नमस्कार आदरणीय म्याडम र सरहरूलाई। मेरो नाम कृष्णदेव जोशी, जन्मघर बैतडी र हालको बसाइ चाहिँ ललितपुरमा छ होइन। म आभारी छु यो Nepalese Association of Agriculture Environment Forest र इन्भाइरोमेन्टले मलाई यो भनौँ न मेरो केही कुराहरू अनुभवहरू चाहिँ नि यहाँहरूसँग बाँड्ने अवसर दिनुभयो र यसमा खास गरेर डाक्टर सूर्यप्रसाद भट्टराईज्यूको एकदमै उत्प्रेरकको भूमिका छ होइन। उहाँ अहिले त हुनुहुन्न, तर यो मलाई हजुरहरूसँग जोड्ने प्रमुख काम उहाँबाट भयो। त्यसपछि सीताराम सरसँग निकै सघन सहकार्य गरियो होइन। अब म चाहिँ नि पढाइको हिसाबले म प्लान्ट ब्रिडिङको विद्यार्थी हो होइन। प्लान्ट ब्रिडिङमा काम गरियो सिड सिस्टममा र मेरो सबभन्दा ठुलो विश्वविद्यालय चाहिँ लुम्ले कृषि केन्द्र हो होइन। मैले धेरै जस्तो कुराहरू लुम्ले कृषि केन्द्रमा खास गरिकन किसानहरूको बिचमा हामीले धेरै समय बिताउने जुन अवसर त्यहाँ प्राप्त भयो त्यो नै मेरो सबभन्दा ठुलो विश्वविद्यालय हो र मलाई यहाँसम्म पुर्याउनुमा सायद त्यही विश्वविद्यालयको ठुलो योगदान छ भन्ने मलाई महसुस हुन्छ। र म चाहिँ नि सबै अहिलेसम्म काम गरेका संस्थाहरू थुप्रै छन्। महाकाली सिँचाइ परियोजनाबाट मेरो काम सुरु भएको हो। हाम्रो एकेन्द्र सर पनि उतै सुदूरपश्चिमकै हुनुहुँदो रहेछ होइन। अनि त्यसपछि मैले कपास विकास समितिमा पनि काम गर्ने अवसर पाएँ छोटकरी। अनि लुम्ले कृषि केन्द्र म यो जैविक विविधता तथा अनुसन्धानका लागि स्थानीय पहल, जसलाई हामी लिबर्ड भनेर चिन्छौँ, त्यसको म संस्थापक सदस्य पनि हो। त्यसपछि मैले चाहिँ क्याम्ब्रिज र ब्याङ्गर वेल्स विश्वविद्यालयबाट मास्टर्स र पिएचडी गर्ने अवसर पाएँ र पिएचडी पश्चात मैले चाहिँ नि डिफिटको कार्यक्रममा ब्याङ्गर विश्वविद्यालयकै एउटा कर्मचारीको हैसियतले काम गरेँ। म नेपालमा मेरो थियो होइन, सिमिटमा मेरो कार्यालय थियो। म नेपाल र बङ्गलादेशको संयोजनकारी भूमिकामा थिएँ। त्यसपछि मैले सिमिटमा काम गर्ने अवसर पाएँ र म 4 वर्ष पाकिस्तानमा सिमिटको कार्यक्रममा पनि आबद्ध भएर काम गरेँ र पछिल्लो समय इरीको कन्ट्री रिप्रेजेन्टेटिभको रूपमा काम गर्ने अवसर पनि प्राप्त भयो। अहिले म चाहिँ नि हामी एउटा चाहिँ नि यो निजी क्षेत्रमा इलमी एग्रो एन्ड टेक भन्ने निजी कम्पनीको चेयरपर्सनको भूमिकामा छु र त्यसको बारेमा सायद मैले आज धेरै कुराहरू गर्दैन पनि होला। आजको मेरो प्रस्तुतिमा खास गरिकन नेपालको बदलिदो जुन कृषिको परिवेश छ त्यसलाई चाहिँ नि यहाँहरू समक्ष राख्ने मैले अनुमति चाहन्छु।
हामी स्लाइड त देखिरहेछौँ, स्लाइड चाहिँ देखिरहेछौँ।
प्रेजेन्टेसन हजुर, मेरोमा प्रेजेन्टेसन मोडमै छ सर होइन।
ए हस्, हुन्छ, त्यसमा देखिन्छ मजाले।
देखिन्छ?
हजुर हजुर
हजुर
देखिन्छ।
देखिन्छ है। सुरु गरौँ।
हजुर सर।
हजुर, मैले खास गरिकन नेपालको कृषिको जुन बदलिदो एउटा ऊ छ तस्बिर, त्यो बारेमा हजुरहरूलाई चाहिँ जानकारी गराउन खोजेको हो होइन। अब अहिलेको चाहिँ नि थुप्रो चुनौतीहरू हाम्रा अगाडि छन्। अब कल्याणी म्याडम भनौँ न विश्वविद्यालयमा आबद्ध हुनुहुन्छ, उहाँहरूलाई धेरै कुराहरू जानकारी छ, नेपालमै पनि हुनुहुन्छ होइन। हजुरहरू पनि नेपालमा को सबै कुराकानीसँग जोडिनु भएको छ, जानकारी नभएको विषय त होइन होइन। तर अब यो जुन आजको मेरो यो टपिक छ, म खास गरिकन यथार्थ कुरा हजुरहरूको बिचमा राख्न चाहन्छु होइन। यसमा कसैको क्रिटिसिजम अथवा त्यस्तो उद्देश्य बिल्कुलै छैन। कार्यक्रम हाम्रो चाहिने भनौँ न अहिलेको नेपाल कसरी अगाडि बढिरहेछ खास गरिकन कृषिको सन्दर्भमा, त्यो हामीले बुझ्न एकदमै जरुरी छ। र त्यसमा चाहिने प्रमुख रूपमा चुनौतीहरू हामीले देखेको के हो भने एउटा चाहिने पहाडी भेगमा हिमाली र पहाडी भेगमा व्यापक रूपमा जग्गा खाली रहने अथवा जग्गा बाँझो रहने, जग्गालाई भनौँ न बस्तीका बस्ती खाली हुने एउटा प्रमुख समस्याको रूपमा आइरहेछ। अर्को समस्या के छ भन्दाखेरि यो जुन हावापानी क्लाइमेट चेन्जको चाहिने जुन असर छ त्यो हाम्रो उसमा चाहिँ प्रत्यक्ष रूपमा देखा पर्न थालेको छ। त्यसमा अब एउटा त फ्लड हेजार्डलाई हामीले लिन सक्छौँ, ड्राउट प्रमुख रूपमा हाम्रो चुनौती हो र पछिल्लो समयमा चाहिने यो एक्सट्रिम हिट यो पनि एकदमै ठुलो चुनौतीको रूपमा आइराखेको छ। त्यसैले अब हाम्रो एकातिर पहाडी भेग जुन चाहिने मानव बस्तीका लागि वास्तवमा उपयुक्त हुनुपर्ने हो, हुन छ पनि, ती ठाउँहरू खाली हुँदैछन्। जुन ठाउँमा हाम्रो कृषिका लागि एकदमै उपयुक्त जग्गा जमिन हो त्यो ठाउँमा चाहिने भनौँ न हाम्रो जनघनत्व एकदम धेरै बढ्दै गएको छ। त्यहाँ चाहिने मान्छेहरूको बस्ती विस्तार भइरहेछ, तर अहिले बदलिँदो परिवेश खास गरिकन हावापानीको कारणले त्यो ठाउँहरू चाहिँ त्यति उपयुक्त चाहिँ देखिएको अवस्था छैन। त्यसैले त्यो सन्दर्भमा चाहिँ हामीले यसलाई अहिलेको नेपालको जुन बदलिँदो कृषिको चाहिँ परिवेश छ त्यो बुझ्नुपर्ने हुन्छ। अब नेपालको कृषिको मूल चरित्र चाहिँ के हो भने यो साना किसानहरूले भरिभराउ छ र थुप्रै अध्ययनले लगभग एउटै निष्कर्ष के निकालेको छ भने लगभग 70% जति हाम्रा किसानहरू साना किसान हुन् अथवा तिनको चाहिने जग्गा जमिन इकोनोमिक हिसाबले भाइबल नहुने खालको चाहिने उहाँहरूको जग्गा जमिनको चाहिने आकार त्यस्तो छ। अब अर्को कृषिको हाम्रो चरित्र चाहिने यो परम्परागत रूपमा नै खेतीपातीमा आधारित छ। केही हदसम्म अब कता कता के पनि पढ्न पाइन्छ भने लगभग 40% जति हाम्रो कृषि आधुनिक तौर तरिकाको उपयोग गर्छ होला भन्ने खालको चाहिँ नि देख्न पाइन्छ होइन। तर मूल रूपमा यो एकदमै साना किसानहरूले भरिभराउ भएको हिसाबले पनि यो चाहिँ नि मूल रूपमा चाहिँ परम्परागत कृषिमा आधारित छ। र पछिल्लो समयमा एसियाई विकास ब्याङ्कले गरेको अध्ययनले के देखाउँछ भन्दाखेरि लगभग 10% किसानले मात्रै बजारका लागि उत्पादन गर्दछन्, बाँकी 40% किसान लाई खान पुग्दैन आफ्नै उत्पादनले। 50% चाहिँ नै लगभग खाना पुग्ने चाहिने किसानहरू छन् अथवा फुड ब्यालेन्स हुने किसानहरू छन् भन्ने चाहिने त्यस्तो अनुसन्धानको चाहिने त्यो चाहिँ देखिन्छ। र अब हाम्रो कृषिको चरित्र जुन मैले माथि भने त्यसमा चाहिने केही हाम्रा चुनौतीहरू र केही समस्याहरूले यसलाई चाहिँ थप जटिल बनाएको छ। र ती समस्याहरूमा चाहिने एउटा चुनौती भनौँ, समस्या भन्दा नि चुनौतीमा एउटा प्रमुख रूपमा हाम्रो कृषि एकदमै भिरालो क्षेत्रमा पहाडी र हिमाली भेगमा एकदमै भिरालो चाहिने उसमा चाहिने खेतीपाती गरिन्छ, एउटा त्यो चुनौती हो। दोस्रो, अहिले चाहिने व्यापक रूपमा पहाडी भेगमा चाहिँ बस्तीहरू चाहिँ खाली भइराखेका छन्, त्यो अर्को चुनौती थपिएको छ। तेस्रो चाहिने हाम्रो जग्गाको आकार त्यसै सानो थियो, एकदमै सीमित थियो, त्यसमा पनि अहिले यो जग्गाको चाहिने आकार अझै घट्ने र जग्गा चाहिने अनइकोनोमिकल होल्डिङको रूपमा विकास हुने चाहिने अर्को चुनौती छ। तेस्रो चुनौती, चौथो चुनौती यो वातावरणीय विकास हिसाबले जुन परिवर्तन भइरहेछ, हावापानीको परिवर्तन, त्यसमा खडेरी, तापक्रममा एकदमै वृद्धि हुने, वृद्धि भएको र फ्लड हेजार्डहरूको कारणले चाहिने चुनौती थपिएको छ। अर्को चुनौती चाहिने यो बसाइसराई, त्यसमा दुवै आन्तरिक र बाह्य बसाइसराईको कारणले चुनौतीहरू थपिएका छन्। र यसमा थोरै अब हाम्रो जुन समस्या हुन्, कन्स्ट्रेन्ट हुन्, जसलाई चाहिने रिसर्च अथवा भनौँ न प्रविधि मार्फत या नीतिगत हिसाबले एउटा उ गर्न सकिन्छ।
त्यस्ता पनि थुप्रै हामीसँग समस्या छन्। अनुसन्धान र विकास अझै पनि बलियो हिसाबले अगाडि बढ्न सकेको छैन। माथि पनि भने मैले, हाम्रो कृषि अझै पनि परम्परागत छ, नलेज इन्टेन्सिभ अथवा प्रविधिमा आधारित, ज्ञान सिपमा आधारित कृषि अझै पनि निकै कम छ। त्यसको कारणले लगभग 58% यिल्ड ग्याप भएको कुराहरू थुप्रै अनुसन्धानबाट देखा पर्छ। र त्यसमा अब यहाँसम्म कि सिंचित क्षेत्रमा जहाँ पानी सिँचाइ पनि होइन, एउटा सीमितता होइन, त्यस्तो ठाउँमा समेत 40% धानको उत्पादन घटेको अथवा एटेनेबल यिल्डमा 40% चाहिने उत्पादकत्व लिन नसकेको किसानहरूले त्यो चाहिँ एकदमै देखा पर्छ। त्यसमा प्रमुख रूपमा चाहिने पुवर एग्रोनोमी, चाहिने जति मात्रामा कृषि सामग्रीको प्रयोग नहुनु अथवा उचित मात्रामा उचित समयमा ठिक तौर तरिकाहरू नअपनाइकन कृषि सामग्रीहरूको प्रयोग पनि अर्को एउटा समस्या हो। यो क्लाइमेट चेन्जको कुरा मैले गरिसकेँ। यसमा चाहिने यो क्लाइमेट चेन्ज चाहिने मैले अघि नै भनिसकेको हुनाले म सायद यसमा दोहोऱ्याउँदिनँ होला। अब जुन हाम्रो चाहिने खास गरिकन नेपालको पहाडी र हिमाली भेगको कृषि हो, त्यो मैले अघि पनि भने, यसमा चाहिने प्रमुख रूपमा चुनौती स्लोपिङ ल्यान्ड एग्रिकल्चर हो। यसबाट के समस्या सिर्जना भएको छ भने एउटा त हामीसँग खेतीयोग्य जमिन जुन लगभग 10% भन्दा कम स्लोपमा गरिनुपर्छ, विभिन्न कारणले गर्दाखेरि इरोजन नहुने हिसाबले, वातावरणमा असर नपार्ने हिसाबले, कामको सहजताको हिसाबले पनि कम स्लोपमा सकेसम्म 9-10% भन्दा कमको स्लोपमा चाहिने खेतीपाती गर्नुपर्नेमा हाम्रो मूल रूपमा हाम्रो चाहिने जग्गा जमिनहरू 25% भन्दा बढी स्लोप भएको चाहिँ छ। 5% भन्दा कम स्लोप भएको जग्गा खास गरिकन तराईमा छ र केही जग्गा सीमित मात्रामा मात्रै हाम्रो उपत्यकाहरू, नदीको चाहिने किनारका जुन छन् रिभर बेसिन जसलाई हामी भन्छौँ, फाँटहरूमा मात्रै सीमित छ। मध्य पहाड, तल्लो पहाड, मध्य पहाड, उच्च पहाडमा जग्गा एकदमै भिरालो छ र त्यो भिरालो जग्गा काम गर्नलाई असुविधा मात्रै होइन कि त्यसमा चाहिने विभिन्न कारणको ल्यान्ड डिग्रेडेसनको समस्याहरू छ। अर्को चाहिने यस्तो ठाउँमा चाहिँ सघन खेती गर्न त्यति सहज छैन, बस्तीहरूको सघन विकास गर्न पनि सहज छैन र यो यस्तो खालको चाहिने चुनौती हाम्रो खास गरिकन पहाडी भेगमा छ। यसमा मैले उदाहरणको लागि सुदूरपश्चिमको 9वटा जिल्लाको यो स्लोपमा आधारित जुन जग्गाको वर्गीकरण छ त्यसलाई मैले हजुरहरूको समक्ष चाहिने पेश गरेँ। यसमा चाहिँ के देखिन्छ भने कैलाली र कञ्चनपुर बाहेक अरू जिल्लाहरूमा 15% सम्मको जग्गा पनि धेरै नै सीमित छ। दार्चुलामा हेर्नुभयो भने यो एकदमै 1-2% भन्दा बढी छैन, बझाङमा त्यस्तै अवस्था छ, बाजुरामा पनि त्यस्तै छ, अछाम, डोटी, बैतडीमा अलिकति बढी देखिन्छ, डडेलधुरामा केही छ होइन, 5% जति, 10% जति पुग्न खोज्छ, किनकि डडेलधुरामा भित्री मधेस पनि छ, जोगबुढा क्षेत्र होइन। त्यसैले यो चाहिँ नि सुदूरपश्चिमको मात्रै पिक्चर होइन, यो चाहिँ समग्र नेपालको एउटा यसले प्रतिनिधित्व गर्छ भन्ने मलाई लाग्दछ। अब अर्को चाहिँ प्रमुख जुन चुनौती मैले भने त्यो चाहिँ नि व्यापक रूपमा जग्गाहरू बाँझो छोडिनु, बस्तीका बस्ती खाली हुनु। हालसालै गरेको 2020मा गरेको एउटा अध्ययनले यसमा सायद हाम्रो चाहिँ नेपालका कतिपय विश्वविद्यालयहरू पनि आबद्ध छन्। यो मूल रूपमा चाइनिज एकाडेमी अफ साइन्सेसमा कार्यरत अथवा अध्ययनरत वैज्ञानिक चौधरी एटल चौधरी जो हुनुहुन्छ उहाँको नेतृत्वमा अध्ययन भएको रहेछ। यसमा चाहिँ के देखाउँछ भने 9,70,000 जग्गा बाँझो छोडिएको पाइयो। यो चाहिँ नि लगभग 10 वर्षको अन्तरालमा यति धेरै जग्गा बाँझो छोडिएको चाहिँ देखिन्छ, जसले गर्दाखेरि यसको असरको त मैले वर्णन गर्नै परेन हजुरहरूलाई होइन। यसको चाहिँ असीमित असर परिसकेको छ खाद्यान्न उत्पादनमा, खाद्यान्नदेखि लिएर भनौँ न पशु आहारा र अरू हाम्रो भनौँ न हामीलाई आवश्यक पर्ने सामग्रीहरूको उत्पादनमा, मानिसहरूको जीविकोपार्जनमा विभिन्न खालको चाहिने समस्याहरू, भूक्षय, त्यस्तै खालको चाहिने विभिन्न खालको जुन छ डेब्री फ्लो, गली फर्मेसन, जुन भूक्षयकै विभिन्न किसिमहरू हुन्, त्यसमा चाहिने व्यापक रूपमा समस्या आइसकेको चाहिँ उल्लेख गरेको छ त्यो उसमा पेपरमा। र यसको साथसाथै सोइल अर्ग्यानिक म्याटरको डाइनामिक्समा पनि यसले निकै नै असर पार्दो रहेछ भन्ने कुरा देखिन्छ। र यो एउटा धेरै ठुलो चुनौती हो जुन हामीले त्यति सहजै यसलाई चाहिँ नि अनुसन्धानबाट अथवा विभिन्न भनौँ न सामान्य किसिमको इच्छा शक्तिबाट, सामान्य किसिमको सरकारी कार्यक्रमबाट यो समस्याको समाधान निस्किन्छ जस्तो मलाई लाग्दैन। अर्को प्रमुख चुनौती के हो भने नेपालमा जुन जग्गा, जुन चाहिने जोतहरू, जसलाई हामी होल्डिङ भन्छौँ, जोतहरूको व्यापक रूपमा खण्डीकरण हुनु अर्को धेरै ठुलो चुनौती हो। र अनुसन्धानले के देखाएको छ भने यो यसमा मैले दुईटा स्रोत उद्धरण गरेको छु। एउटा चाहिँ सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्सले 2021मा गरेको जुन छ कृषि गणना, कृषि गणनाको तथ्याङ्कले विगत 60 वर्षमा 168%ले जग्गाको जोतहरूको खण्डीकरण गरेको चाहिँ नै तथ्याङ्क अगाडि सारेको छ। र अर्को चाहिँ चौधरी र सहकर्मीहरूको जुन अध्ययन छ, उहाँहरूको अध्ययनबाट खास गरिकन पहाडी भेगमा नेपालको हाई माउन्टेन र तल्लो पहाड र मध्य पहाडमा यो जग्गा जमिनहरूको जुन छ के अरे खण्डीकरण भएको छ, त्यसको एउटा निकै राम्रो उहाँहरूले विश्लेषण गरेको देखिन्छ। यो दुईटैको निष्कर्ष एउटै हो, खण्डीकरण यो सीमासम्म, यो हदसम्म गएको छ कि यी जग्गाहरूमा कुनै अर्थपूर्ण खेतीपाती गर्न सकिन्छ कि सकिँदैन भन्ने निष्कर्ष पनि यहाँबाट निकाल्न सकिन्छ। अर्को मैले अगाडि नै कुरा गरेँ, यो बढ्दो तापक्रम तराईमा खास गरिकन, र अब यो शताब्दीकै उसमा चाहिँ नि आइपिसिसीको र अन्य अनुसन्धानकर्ताहरूको चाहिँ आकलन के छ भन्दाखेरि तापक्रम चाहिँ नि 1.5देखि 4.7 डिग्री सेल्सियससम्म तापक्रम बढ्ने एउटा प्रक्षेपण छ। वर्षा चाहिँ नि एकदमै राम्रो हिसाबले वर्षैभरि पर्ने भन्दा पनि जति बेला वर्षा पर्छ त्यति बेला 15देखि 25% त्यसको चाहिँ नि इन्टेन्सिटी बढ्ने चाहिँ त्यो प्रक्षेपण छ, जसले त्यो उपयोगी हुन सक्दैन, त्यसले बढी क्षति गर्ने, बालीलाई पनि क्षति गर्ने। अनि मानव बस्ती हामीले गत वर्ष पनि देख्यौँ, यो असोज 12 गतेको जुन चाहिने एकदमै विनाशकारी चाहिने बाढी आयो, यो लगभग यस्तै खालको चाहिने एकदमै एक्सट्रिम जुन वेदर इभेन्टहरू चाहिने प्रक्षेपण भएका छन् त्यो बढ्ने क्रममा छन्। रिभर फ्लो राइज पनि 24देखि 37% बढ्ने चाहिने देखाउँछ। र आइपिसिसीको 2022को चाहिने रिपोर्टले के भनेको छ भने आउँदो 30देखि 35 वर्षभित्र ठुला ठुला सहरहरूमा 2 डिग्रीभन्दा बढीले वार्मिङ बढ्ने सम्भावना छ र कतिपय दक्षिण एसिया र चिनका सहरहरूमा 38,000देखि 40,000 मान्छे यो हिट वेभले मर्ने खालको चाहिँ नि प्रक्षेपण आइपिसिसीले गरेको छ। त्यसैले कतिपय अहिलेका तराईका हाम्रा सहरहरू 25-30 वर्षदेखि अथवा 40-50 वर्षपछि यो चाहिँ मानव बस्तीका लागि उपयुक्त हुन्छन् कि हुँदैनन् भन्ने चाहिँ नि एउटा यो चुनौती चाहिँ नि हाम्रा अगाडि छ र यो एक खालको I opener पनि हुन सक्छ। हामीले बेलैमा सोच्यौँ भने हामीसँग त यस्तो वरदान छ, हामीसँग पहाडी भेग छ, हिमाली भेग छ, जुन ठाउँमा चाहिँ हामी हाम्रो बस्ती स्थानान्तरण गर्न सक्छौँ। त्यो हिसाबले पनि यो एउटा हामीलाई बेलैमा यो एउटा सचेतना पनि हुन सक्छ। अर्को प्रमुख चुनौती मैले अब वैदेशिक यो आप्रवासन अथवा माइग्रेसनको कुरा त्यति गर्दिनँ, तर नेपालका विभिन्न जुन हाम्रा प्रमुख तिनवटा ऊ छन् इकोलोजीहरू, तराई, पहाड र हिमाली भेगको बिचमा भएको माइग्रेसनको जुन छ, के अरे इन्टरनल माइग्रेसनको छ, त्यो चाहिँ नि एकदमै यो पनि समस्यामूलक हुनसक्छ। खास गरिकन तराईमा अहिलेको जनघनत्व 2021को तथ्याङ्कले लगभग 450 व्यक्ति प्रति किलोमिटर, व्यक्ति होइन 450 परिवार हो कि जस्तो लाग्छ है, यसमा म अलिक प्रश्न भएन। तर अब तराईको तुलनामा मध्य पहाड र हिमाली भेगको चाहिँ नै धेरै नै कम छ र त्यो दुईटा एग्रो इकोलोजीमा लगभग विगत 3 दशक, 2 देखि 3 दशकदेखि जनघनत्व लगभग उस्तै छ। जनघनत्व कहाँ बढेको छ भन्दाखेरि तराईमा बढेको छ। बसाइसराई कहाँ छ भन्दाखेरि तराईमा छ। त्यो चाहिँ नै हाम्रो रणनैतिक हिसाबले पनि उपयुक्त होइन र अहिले जुन क्लाइमेट चेन्जको हिसाबले पनि उपयुक्त होइन। तराईमा बसाइसराई बढ्नु भनेको त्यहाँको प्रिमियम खेतीयोग्य जग्गा बस्तीमा रूपान्तरण हुनु हो, सहरमा रूपान्तरण हुनु हो, जुन हाम्रा लागि हाम्रो अहिलेको पुस्ता र भावी पुस्ताका लागि कुनै पनि हिसाबले उपयोगी हुन सक्दैन। र अब मैले धेरै हाल नयाँ चाहिने परिवर्तनहरूको कुरा त यहाँलाई राख्न भ्याइनँ होइन। हालसालै गत 2020, 21-22मा गरेको जुन कृषि गणना छ, कृषि गणनाले चौधरी तथा सहकर्मीहरूको अध्ययनलाई बल पुग्ने खालको भनौँ न रिजल्ट चाहिने देखाएको छ। अनि यो कृषि जनगणनाको तथ्याङ्कले के भनिरहेछ भने यो विगत एक दशकमा बारी अथवा ड्राइल्यान्ड क्षेत्रमा 16% जति खेती गर्ने जग्गा घटेको छ। त्यस्तै सिंचित क्षेत्रमा लगभग 10% जति खेती गर्ने जग्गा चाहिँ घटेको कुरा देखाएको छ। र अर्को चाहिँ अलिकति सकारात्मक कुरा यहाँ देखिन्छ, त्यही यही कृषि जनगणनाकै तथ्याङ्क हो। यो तथ्याङ्कले चाहिँ नै लगभग 6% जति क्रपिङ इन्टेन्सिटीमा चाहिँ सुधार भएको देखाएको छ। विगत एक दशक अगाडि 1.8, 185, 1.85 होइन 185 हुनुपर्ने हो, त्यहाँ त्रुटि भएछ। 185% क्रपिङ इन्टेन्सिटी भएकोमा अहिले 191% चाहिँ नै पुगेको छ। 6%ले यो बढ्यो, जुन चाहिँ नै के देखाउँछ भने जग्गा जमिनहरू साना खण्डित जोतहरूलाई मान्छेहरूले छोडेर पहाडी भेगमा बाट तराईमा सरेर अथवा अरू उपत्यकामा आइसकेपछि अलिकति इन्टेन्सिभ खेतीपातीमा लागेको जस्तो यसले देखाउँछ। र अर्को चाहिँ नै सिँचाइको कभरेज पनि 2.5%ले बढेको देखाउँछ।
र अर्को सकारात्मक कुरा चाहिँ नि यो फलफुल खेतीहरूमा खास गरिकन सुन्तला जात फलफुलहरू, केरा र स्याउमा 0.5देखि 2.4%, 2.4%सम्म यो चाहिँ नि प्लान्टेसन, यसको चाहिँ नि क्षेत्र विस्तार भएको देखिन्छ। तर समग्रमा यस्तो चाहिँ नि बहुवर्षीय भनौँ न वनस्पतिहरूको कुरा गर्ने हो भने त्यसको क्षेत्र बढेको देखिँदैन, जसमा हामी अरू उपयोगी वनस्पतिको कुरा गर्न सक्छौँ, टिम्बर ट्रीदेखि लिएर अरू काष्ठ भनौँ न काठजन्य उसको कुराहरू। त्यसले गर्दाखेरि यसमा केही सकारात्मक कुराहरू देखिन्छ, तर समग्रमा एउटा रूपान्तरणकारी त्यसले चाहिने धेरै ठुलो परिवर्तन ल्याउने खालको कुरा अझै पनि कृषि नेपाल सरकारकै तथ्याङ्कले पनि त्यो कुरा अगाडि ल्याएको देखिँदैन। त्यसैले अब यो सन्दर्भमा हामीसँग के छ त भन्ने हिसाबले मैले चाहिँ अलिकति हजुरसँग यो मैले जोड्न खोजेको छु होइन। यसमा मेरो यो सपना हो, मेरो यो चाहिँ नि ऊ पनि हो, यो होस् भन्ने मेरो चाहना सपना हो। अहिले तर तुरुन्तै नभए पनि एउटा दीर्घकालमा यस्तो हुन सक्यो भने, यस्तो भयो भने हामी अहिलेको जुन सङ्कटमा छौँ त्यो सङ्कटबाट हामी चाहिँ नि भनौँ न त्यसबाट पार पाउन सक्छौँ भन्ने हो। त्यसैले अब यो अपर्च्युनिटीमा एउटा चाहिने अपर्च्युनिटीमा के छ मैले सोचेको भने हेजार्ड म्यापिङ गरेर रिभर्स माइग्रेसन, पहाडतिरको रिभर्स माइग्रेसनमा हामी लाग्नुपर्छ भन्ने मेरो एकदमै बलियो चाहिने छ, सोच छ। यसमा चाहिने खास गरिकन त्यसका लागि पूर्वाधारहरू तयार गर्नुपर्छ होला होइन। पहाड र तराईको बिचमा फास्ट ट्र्याकहरू र टनल मार्गहरू बनाउने, हाम्रो सन्दर्भमा त्यो चाहिने धेरै ठुलो टनल मार्गहरू बनाइराख्नु पर्दैन, छोटो छोटो टनल मार्गहरूबाट पनि पहाडी भेगमा चाहिने पहाड र तराईलाई निर्बाध रूपमा जोड्न सकिन्छ, जसले गर्दाखेरि दैनिक रूपमा मान्छेहरू तराईमा खेतीपाती गर्ने या उद्योग धन्दा गर्नका लागि आउन सक्ने र बस्ती विकास चाहिँ पहाडी भेगमा गर्ने खालको चाहिने कुरा एउटा मैले त्यसमा भन्न खोजेँ। किनभने यसको मुख्य सन्दर्भ के हो भने तराईमा हिट वेभ बढ्दो क्रममा छ, फ्लड हेजार्ड पनि बढ्दो क्रममा छ र तेस्रो चाहिने बढ्दो जनघनत्वका कारणले कृषियोग्य जमिन एकदमै घट्दो क्रममा छ।
Hello.
यो तिनटै समस्यालाई चाहिँ एउटै
Yeah, I'm in a webinar. If you want to say something quick, leave the message. Otherwise, I'll still be in the webinar for about half an hour.
I have just two more slides to go.
Sorry, continue गर्नु सर।
म दुई तिनवटा स्लाइडमा म सघाउँछु है त।
हस् सर, हस्।
हजुर, त्यसैले अब एउटा यो तिनवटा जुन प्रमुख चुनौती छ त्यसलाई समाधान गर्नका लागि हेजार्ड म्यापिङ गर्ने, जहाँ पाए त्यहीँ बस्ती बसाउने कुरा आएन। भूकम्पीय हिसाबले अनि बाढी पहिरोको हिसाबले सुरक्षित ठाउँहरू खोजेर त्यस्तो ठाउँमा बस्ती विकास गर्ने र तराईबाट फेरि हामी रिभर्स माइग्रेसन पहाडतिर गर्नुपर्छ भन्ने मेरो मान्यता छ। अनि यसका लागि क्लाइमेट रिजिलियन्ट बस्तीहरू हामी बनाउन सक्छौँ र यसबाट तराईका एकदमै जुन बहुमूल्य अमूल्य खेतीयोग्य जमिन छन् त्यसलाई हामी सुरक्षित पार्न सक्छौँ र यसबाट चाहिने तराई र पहाड दुइटै जोडिन्छन् र एउटा सर्कुलर इकोनोमीको विकास हुन सक्छ भन्ने पनि मेरो एकदमै बलियो यसमा आउँछ। दोस्रो चाहिने हेजार्ड म्यापिङ गर्ने र खास गरिकन तराईका जुन दक्षिणी भेगमा भएका हाम्रा बस्ती छन्, हरेक वर्ष कैलालीमा थाहा छ, सरलाई थाहा हुन्छ छ होला होइन, अरू जिल्लाहरूमा पनि हरेक वर्ष बाढी आउँछ। यो नौलो कुरा होइन, बाढी आउँछ नै, फ्ल्यास फ्लडहरू जहिले पनि त्यहाँ आउँछ। ती बस्तीहरूमा जहिले पनि सङ्कट हुन्छ, त्यहाँ धनजनको क्षति हुन्छ। अब हाम्रो महेन्द्र राजमार्गभन्दा उत्तरतिर थुप्रै जग्गा यो चाहिँ नि LRMP भन्ने प्रोजेक्टले 1987मा गरेको म्यापिङबाट के देखाएको छ भने लगभग त्यो क्षेत्रमा 1 मिलियन जग्गा खेती योग्य छ, त्यसलाई चाहिँ नि हामी खेतीपाती गर्न सक्छौँ। त्यसैले हेजार्ड म्यापिङ गरिकन तराईको एकदमै दक्षिण बेल्टमा जुन जहाँ बाढीले हरेक वर्ष दुःख दिन्छ त्यहाँको जनसङ्ख्या, त्यहाँको चाहिँ हाम्रा मान्छेहरूलाई उत्तर महेन्द्र राजमार्गभन्दा उत्तरतिर बसाइसराई गराउने, यसले एउटा भनौँ न क्लाइमेट रेजिलियन्ट हिसाबको चाहिने ठाउँमा हामी बस्ती सार्न सक्छौँ। दोस्रो, यसले इकोनोमीलाई पनि एउटा चलायमान बनाउँछ र यो सधैँका लागि हरेक वर्ष ती समस्यासँग जुझ्नुभन्दा दीर्घकालमा हामी त्यो समस्याबाट चाहिने पार पाउने हिसाबले यसलाई चाहिँ अगाडि ल्याउन सक्छौँ। अब स्लोपिङ ल्यान्ड एग्रिकल्चर हाम्रो अर्को चुनौती हो। यसमा हामीले खास गरिकन ठुला स्केलका पशुपालनहरू र फलफुल खेतीको चाहिने प्रशस्त सम्भावना छ। अहिले हालसाल नेपाल सरकारले एसियाई विकास ब्याङ्कको मद्दतमा यो NAFA Nepal nuts and fruits project भन्ने अगाडि सारेको छ। पशुपालनको क्षेत्रमा त्यस्तो प्रोजेक्ट त अहिले छैन, तर त्यस्तै प्रोजेक्ट पशुपालनको क्षेत्रमा पनि आओस् र यो नाफाले एउटा चाहिने डायलग चाहिने सुरु गरेको छ। क्लिन प्लान्टिङ मेटेरियलहरू उत्पादन गर्ने, क्वारेन्टाइन हाम्रो आन्तरिक जुन क्वारेन्टाइनको कुराकानी छ त्यसलाई बलियो बनाउने, फलफुल नर्सरीहरूलाई अपग्रेड गर्ने, त्यसलाई आधुनिकीकरण गर्ने, स्ट्रेन्थनिङ गर्ने, यो कुराहरू अगाडि सारेको छ। तर अहिलेको हाम्रो चुनौती यसमा हामी प्रवेश गर्ने हो भने अझै पनि हामीसँग इन्स्टिट्युसनल क्यापेसिटी छैन, हामीसँग त्यो प्रविधि छैन, जसले गर्दाखेरि हामी चाहिने र यहाँहरूलाई थाहा होला 1960तिर 60देखि 70को बिचमा खास गरिकन राजा महेन्द्रको शासनकालमा ल्याइएका जुन यी छन् फलफुलका चाहिने जर्मप्लाजमहरू, त्यसपछि यसमा खासै प्रयास भएको छैन। त्यसैले अब अहिलेको सन्दर्भमा हामीले चाहिने नयाँ जर्मप्लाजमहरू भित्र्याउने र अरू प्रविधि भित्र्याउने, इनोभेसनहरू भित्र्याउने, त्यसका लागि हामीलाई वास्तवमा अन्तर्राष्ट्रिय स्तरमा नयाँ सहकार्य र संयुक्त कार्यक्रम जोइन्ट भेन्चरहरूको आवश्यकता छ। र यसमा मेरो विचारमा हाम्रो जुन यहाँ एसोसिएसन छ Nepalese Association for Agriculture, Forestry and Environment, सायद तपाईँहरूले धेरै नै ठुलो यसमा भूमिका खेल्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। म यति भन्दै हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो भनाइ यहीँ समाप्त पार्छु। धेरै धेरै धन्यवाद।
Thank you very much sir, निकै नै इन्साइटफुल प्रेजेन्टेसनको लागि। र अब हामी चाहिँ फ्लोर ओपन गर्छौँ, यदि केही क्वेसन्स, केही कमेन्ट्सहरू, केही फिडब्याकहरू हजुरहरूको छ भने राखिदिनु होला। र म यहाँ देवेन्द्र सरलाई पनि यहाँ स्वागत गर्न चाहन्छु। हामी अघि मिटिङ सुरु भइसकेको थियो, मैले इन्टरप्ट गर्न चाहिनँ। देवेन्द्र गौचन सर हुनुहुन्छ नेपालबाट।
ए ल, मेरो पनि नमस्कार देवेन्द्र सरलाई।
फ्लोर ओपन छ, अब केही कमेन्ट, केही क्वेसन्सहरू हजुरहरूले राखिदिनु भएदेखि अनि त्यसपछि हामी एन्डमा चाहिँ क्लोजिङ रिमार्क्स राखेर त्यसपछि सक्नेछौँ। हस्, होम सरले केही हात उठाउनु भएको छ? होम सर।
यो अब नेपालको कृषि जटिल समस्या, मलाई एउटा इन्ट्रेस्टिङ कुरो के लाग्यो तपाईँको प्रेजेन्टेसनमा भने, जस्तै पहिला यो प्रेजेन्टेसन छ नि कम्प्रिहेन्सिभ छ है, thank you sir. यो तपाईँको दिएको त्यो पपुलेसन डेन्सिटी छ नि, त्यो पपुलेसन डेन्सिटी चाहिँ नि पहाडमा माथिको भागमा अलमोस्ट कन्सटेन्ट, अलिअलि बढाएको छ, तराईमा चाहिँ धेरै बढाएको छ। त्यस कारण मान्छे त्यहाँ थपिएका मान्छेहरू बढी, नयाँ जन्मिएका मान्छेहरू तिनीहरू मतलब बढेको मान्छेहरू छैन, माइग्रेट गरे हुनसक्छ अथवा त्यहाँ तराईको ग्रोथ हुनसक्छ। तर पर स्क्वायर किलोमिटर जति मान्छे पहिला थिए 1980sतिर 70sतिर, अहिले पनि जाने जाने उति नै छन् जस्तो देखियो, डिपोपुलेट त भएको छैन। तर त्यहाँको खेती गर्ने जमिन चाहिँ नि एबान्डन भइरहेको छ। त्यो दुइटालाई चाहिँ रिकन्साइल गर्नु पर्यो। पहिला त्यो त्यसले चाहिँ नि त्यो धर्को निलो धर्को पनि त्यो अरेन्ज धर्को पनि माथि माथि नै छ होइन, उस्तो उस्तो डिक्लाइन त भएको छैन नि। त्यसकारण ती पुराना जति मान्छे थिए पर स्क्वायर किलोमिटर अहिले पनि त्यति नै मान्छे छन्, अथवा उसमा चाहिँ तपाईँको त्यो हिलमा त बढेकै छ अलिअलि। अब कि चाहिने बुढाबुढी मात्रै काम गर्न सक्ने मान्छे मात्रै छन् भन्नु पऱ्यो होइन, मान्छे त छन् तर structure of the population has change भन्नु पऱ्यो। होइन भने ती मान्छेहरूले खेती किन गर्न चाहेनन् र जग्गा चाहिँ फाले त्यत्तिकै भन्ने चाहिँ क्वेसन भयो। एउटा एन्सर त्यसको के हुनसक्छ भने त्यहाँ उनीहरूले खेती गरेर उत्पादन गर्दा जति पैसा खर्च हुन्छ त्योभन्दा सस्तोमा पसलमा किन्न पाइन्छ, बाहिरबाट आएछ। त्यस कारणले खेती गर्नु त्यो अर्थनभर भयो, त्यो बरु अरू अरू प्रकारले त्यसलाई म्यानेज गरेका छन् भन्ने हुनसक्छ होइन। तर यो चाहिँ मलाई अलिकति खोतल्न चाहिँ किन किन भइरहेको छैन। अब मैले यसो डाटा हेर्दाखेरि एग्रिकल्चरल प्रोडक्टिभिटी पनि पहिलाभन्दा अलिकति बढाएको छ, जस्तो जस्तो डबल जस्तो भएको छ 1981को र अहिलेको हेऱ्यो भने बढाए जस्तो पनि छ, पपुलेसन डेन्सिटी पनि छ, जग्गा चाहिँ बाँझो भएको छ भने अब पत्रिकामा पनि आइरहेको छ, बाँदरले आयो त्यो बाहिरबाट चाहिँ जङ्गल सङ्गल बढेर इन्क्रोच भएको छ भन्ने भिडियो सिडियो पनि देखिएको छ। यो किन भइरहेको छ भन्ने कुरो एउटा इन्ट्रेस्टिङ कुरो हो। अनि अर्को चाहिँ त्यो जुन खेती गर्दाखेरिको वेज रेट त्यो बेलाको थियो र अहिलेको वेज रेट चाहिँ यो आकाश पातालको फरक भएको छ। त्यसले गर्दा त्यो वेज तिरेर खेती गर्नुभन्दा अब त्यो खेती नगरिकन मान्छे काम गर्ने मान्छे नि अर्को काममा गएर पैसा ल्याएर अनि अन्नबाली चाहिँ नगरिकन किनेर खाँदाखेरि चाहिँ सस्तो भन्ने परिस्थिति सिर्जना भएको छ। यसलाई कसरी परिवर्तन गर्न सकिन्छ भन्ने चाहिँ त्यो इन्सेन्टिभ्सहरू चाहिँ फरक भयो, त्यसमा कसरी चेन्ज गर्न सकिन्छ भन्ने चाहिँ कुरा हो जस्तो लाग्यो मलाई। यसमा सरको प्रतिक्रिया के छ सुनाउने कुरा?
हजुर, अब यसमा अब यो डेटा चाहिँ नि हाम्रो उसकै हो, सिबिएसको होइन, सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्सको। यसमा अरू अध्ययनहरू पनि भएका छन् होम सर होइन। केही अध्ययनले के देखाएको छ भने जस्तो अब पहाडी भेगमा लगभग उस्तै छ, धेरै घटेको छैन। हजुरको जुन अब्जर्भेसन हो मेरो पनि त्यही हो। र केही अध्ययन माइग्रेसन सम्बन्धी अध्ययनमा के देखिएको छ भन्दाखेरि खास गरिकन जुन रिटर्नमा ऊ छ नि माइग्रेन्ट वर्करहरू अथवा जो हाम्रो दाजुभाइ दिदीबहिनीहरू मध्यपूर्वमा अथवा मलेसिया या अन्यत्र जानुभएको छ, उहाँहरूले आफ्नो परिवारलाई कतिपयले तराई या काठमाडौँ सार्नुभयो, कतिपयले पहाडी भेगमै सडकको पहुँच हुने ठाउँसम्म जहाँ सडक पुग्छ, स्कुल पनि ठिक ठिकै छ, बत्ती पनि छ, अब भनौँ न सामान्य सुविधा भएको ठाउँसम्म सार्ने अनि उहाँहरूको गाउँमा भएको खेतीपाती छोड्ने एउटा त्यो आएको छ अध्ययनमा, जसले गर्दाखेरि त्यो पहाडको त पहाडमै रह्यो होइन। दोस्रो के देखिएको छ भने के अरे यो माइग्रेन्ट रिटर्नीहरू जो फर्केर नेपालमा चाहिँ बस्नु भएको छ, बस्न थाल्नु भएको छ, उहाँहरूले चाहिँ नि सिरियल अन्नबालीलाई मूल रूपमा छोड्नुभयो। अन्नबाली त्यो सानो जोतमा अन्नबालीबाट फाइदा भएन, उहाँहरूलाई त्यो आकर्षक नै भएन। त्यसरी फर्केको मान्छेहरूले के सिप पनि लिएर आएका छन्। उहाँहरूको मुख्य चाहिँ नि तरकारी खेती अथवा पशुपालन त्यसमा उ गर्ने, त्यो पनि सहरको नजिक यो पेरी अर्बन एग्रिकल्चरमा चाहिँ नि बढी फोकस भएको देखिन्छ। त्यसैले अब त्यो एउटा विषय होला, तर त्यसले सबै मेरो विचारमा त्यो प्रश्नको जवाफ यसले समेट्दैन। त्यसैले यो थप अध्ययनको विषय हो, यो हाम्रो साझा सवाल हो। त्यसैले यसमा चाहिँ अरू के कारण हुन सक्छन् भन्ने कुरा चाहिँ मेरो विचारमा हामीले थप अध्ययन गर्नुपर्ला सर। म यही नै हो भनेर यसमा ठोकुवा गर्न चाहिँ अलिक गाह्रै छ।
अनि म एउटा अर्को क्वेसन सोधेर छोड्छु है।
हजुर सर।
हाम्रो जति कृषि विज्ञहरू हुनुहुन्छ नि नेपालमा, जति रिसर्च गरिराख्नु भएको छ, उहाँहरूले गरिराखेको रिसर्च चाहिँ नि त्यो यो प्रब्लम सल्भ गर्ने तपाईँको त्यहाँ आएछ नि, त्यो पुरानो खेतीको शैली चाहिँ पुरानै भयो, परिवर्तन भएन भन्ने खालको छ नि एउटा।
हजुर।
त्यो परिवर्तन गराउने खालकोतिर नगइकन कृषिको रिसर्च चाहिँ बाहिर बाहिर अर्को अर्कोतिर घुमाएको छ कि?
अब यसलाई त्यसरी बुझ्नुभन्दा मलाई चाहिँ के लाग्छ भने हाम्रा जुन किसान हुन् नि, 70% किसानहरू साना किसान छन्। ती साना किसानले प्रविधिमा लगानी गर्न सक्दैनन्,
सकेन।
सक्दैनन्, चाहँदैनन्। त्यसो भएको हुनाले अनुसन्धान भयो भएन फरक, त्यो छुट्टै छलफलको विषय हो। भएको अनुसन्धान सान्दर्भिक भयो कि भएन त्यो पनि छलफलको विषय हो। तर यहाँनिर मैले त्योभन्दा पनि मेरो विचारमा मूल रूपमा यो अनुसन्धान भन्दा पनि प्रविधिमा लगानी गर्ने उहाँहरूको हैसियत पनि नभएको र रुचि पनि नभएको कुरा छ। एउटा प्याक्ट भन्ने प्रोजेक्ट थियो, हजुरहरूको जानकारीमा कति छ, Project on Commercialization and Trade भन्ने, Project on Agriculture Commercialization and Trade भन्ने यो विश्व ब्याङ्कले फन्डिङ गरेको, हाम्रो कृषि मन्त्रालयले नै भनौँ सञ्चालन गरेको परियोजना हो। त्यो परियोजनाले गरेको एउटा अध्ययनले के देखाउँछ भने धानको जुन कृषि कर्म छ नि, त्यसमा 70% किसानको लगानी लेबरमा जान्छ। जुन अगाडि हजुरले भन्नुभयो लेबर महँगो भयो होइन, अब 70% चाहिने लेबरमै खर्च भएपछि त बाँकी 30%मा उसले के नै उन इनपुट खरिद गर्न सक्ला, सक्छ, सक्दैन नि। त्यसो भएको हुनाले हाम्रो कृषिको अझै पनि जुन खास गरिकन जसको चाहिने भनौँ न अधिकांश जीविका खेतीपातीबाट आउँछ, उहाँहरूलाई अहिलेको ज्ञान विज्ञानले छुन सकेको छैन। त्यो सान्दर्भिक असान्दर्भिक सान्दर्भिकको कुरा फरक विषय हुनसक्छ। उहाँहरूले त्यो प्रविधि प्रयोग गरेर आफूलाई तात्विक हिसाबले फरक पर्ने देख्नुहुन्न, उहाँहरूलाई त्यो लागेको छैन। त्यसमा समग्र रूपमा हामी फेल भएको पनि हुन सक्छौँ होइन, अथवा उहाँहरूको बुझाइ र हाम्रो चाहिने गराइको बिचमा फरक पनि हुनसक्छ।
हस् हस्।
हस् ल, thank you sir.
हस्, thank you very much sir. त्यसपछि मैले राजु सरको देखिरहेको छु। राजु सर, त्यसपछि कल्याणी म्यामको क्वेसन है।
ए thank you, एकदमै राम्रो प्रेजेन्टेसन। अब प्रेजेन्टेसनमा त्यही च्यालेन्जेसहरू मात्रै धेरै देख्यो। अब मैले देखेको चाहिँ अब हाम्रो ट्रेन्ड हेर्ने हो भने लास्ट 10 इयर्सको 2014बाट अहिलेसम्म 2025सम्ममा एग्रिकल्चर is declining. तपाईँले यसको कन्ट्रिब्युसन जिडिपीमा हेर्नुहोस्, पहिला हाम्रो 30% थियो भने अहिले 20% झरेछ होइन। एग्रिकल्चरमा ल्यान्ड पनि घट्यो किनभने अर्बनाइजेसन भयो, त्यसपछि अनप्रोडक्टिभ पनि भयो, त्यसपछि चाहिँ मान्छे पनि घट्यो जसले एग्रिकल्चर फार्मिङ गर्थ्यो त्यो तिनीहरू पनि घट्यो र माथिबाट चाहिँ हाम्रो अब टेरिफहरू पनि नयाँ नयाँ कुराहरू च्यालेन्जेसहरू आइरहेछ। अब नेपाललाई कति फरक पर्छ, क्लाइमेट इम्प्याक्टहरू सबै कुरा आइरहेछ। र नेपालले अहिले तपाईँले भने जस्तै अब यो सबैको इम्प्याक्ट चाहिँ हामी चाहिँ अब फुड इम्पोर्टमा रिलायन्समा गइसक्यौँ होइन हामीले। वेयरएज हाम्रो नेबरिङ कन्ट्रिज इन्डिया र चाइना ठ्याक्कै अपोजिट डाइरेक्सनमा गइरहेछ होइन। उनीहरूको यो जति मैले अहिले भने त्यसको ठ्याक्कै अपोजिट उनीहरूले चाहिँ एग्रिकल्चरलाई one of the global power house production बनाइरहेछ सस्टेनेबल वेमा। अब त्यसमा चाहिँ अब नेपाललाई चाहिँ मैले देखेको चाहिँ अब टेक्नोलोजीमा रिलायन्स त गर्नुपर्छ हामीले डेफिनेटली, अब किनभने अब तर टेक्नोलोजी महँगो पनि छ। अब अस्ट्रेलियामा अब नेपालमा अहिले गभर्मेन्टले मोडर्नाइजेसन अफ एग्रिकल्चर के के भनेर अब त्यो पोलिसीहरू मलाई त्यति डिटेलमा त थाहा छैन, तर टेक्नोलोजी डेफिनेटली अब म्यानुअल फार्मिङबाट चाहिँ म टेक्नोलोजी जानुपर्छ। टेक्नोलोजीको फाइदा के हुन्छ भने अब हाम्रो नेपालको कन्टेक्समा जस्तो सोयल म्यापिङहरू, सोयलको अब भनौँ नि त्यो क्वालिटी हेल्थ, त्यसपछि चाहिँ भएभरका क्रपको डाटाहरूलाई एनालिसिस गर्ने, अब प्रिसिजन एग्रिकल्चर मान्छेहरूले सबै घर बसेर कम्प्युटरबाट डाटा लिन्छ इन्डियामा र नेपाल उसमा। अब नेपालले त्यो उसमा चाहिँ डेफिनेटली इन्भेस्ट त गरेर होला, तर त्यो टेक्नोलोजी कहाँसम्म छ र त्यसको सस्टेनेबिलिटी र गभर्मेन्ट सपोर्ट कस्तो छ। र अब नेपालले चाहिँ मैले देखेको चाहिँ अब यो के अरे क्यास क्रपतिर जाने हो कि अब क्यास क्रप भन्दा अब नेपालको जियो क्लाइमेटिक उसमा चाहिँ हाम्रो लागि अब अहिले कफी भने चाहिँ संसारभरि वान अफ the largest एकदमै रेयर कमोडिटी भएको छ। अहिले कफीको प्राइस बढ्न लागेको छ, तर के छ भने संसारभरि यसको प्रोडक्सन घटेछ। टीहरू भयो, फ्रुट्सहरू, अब त्यतातिर चाहिँ अब हामीले खेतीलाई अलिकति टर्न अराउन्ड गर्ने हो कि बरु राइसहरू इम्पोर्ट गर्ने हो कि क्यास क्रपको पैसाले। तर मेरो अन्तमा भनाइ के हो भने अब सबै कुरा हेर्दाखेरि चाहिँ अब एग्रिकल्चर चाहिँ नेपालमा अनसस्टेनेबल भएको छ। अब त्यसको कारणहरू तपाईँले यति राम्रोसित व्याख्या गर्नुभयो, तर सोल्युसन के हो त? अब सोल्युसन पनि अब त्यसमा एक्ज्याक्टली गभर्मेन्टले के गर्नुपर्छ र फार्मरहरूको निड्स र फार्मरहरूलाई प्रोटेक्सन कसरी दिने, सब्सिडी कसरी दिने, अब फार्मर छैन भने टेक्नोलोजीलाई कसरी युज गर्ने, त्यही च्यालेन्जेसहरू मैले देखेको छु। तर अदरवाइज हाम्रो नेपालमा एग्रिकल्चर कन्ट्री भएको कन्ट्रीमा जहाँ चाहिँ हाम्रो चाहिँ एकदमै लार्जेस्ट इम्प्लोइमेन्ट र लार्जेस्ट पहिला चाहिँ राम्रो इतिहास थियो, अहिले हामी अपोजिट डाइरेक्सनमा गइरहेको छौँ। So there is no magic solution, तर टेक्नोलोजी र हाम्रो अलिकति चाहिँ पोलिसी अलिकति त्यसलाई चाहिँ अलिकति केलाउन सक्यो भने डेफिनेटली हामीले यो च्यालेन्जेसहरूलाई चाहिँ पार पाउँछौँ। त्यति नै हो मेरो कमेन्ट।
हजुर, यो कमेन्ट होइन हो, होइन राजु सर, यसमा खास मैले जवाब दिइराख्नु त पर्दैन होला होइन, तैपनि मलाई लागेको चाहिँ के हो भने हाम्रो सन्दर्भमा चाहिँ नि अहिले जुन विगत लगभग 10 वर्ष भनौँ सङ्घीयताको सुरुवातपछि कृषि क्षेत्रको चाहिँ नि कामकाजहरू अलिकति खलबलिएको छ है।
हस्।
त्यो अब हाम्रो मन्त्रालयमा बस्ने साथीहरूले त्यसलाई कसरी ग्रहण गर्नुहुन्छ होइन। तीन तहको सरकारको बिचमा सामञ्जस्यता छैन, समझदारी छैन। तीन तहको बिचमा कार्यक्रममा चाहिने भनौँ न एकले अर्कालाई मद्दत गर्ने, एकले अर्कालाई टेवा दिने खालको त्यो चाहिँ देखिँदैन, त्यो भएको छैन। यो थुप्रै अध्ययनले देखाएको कुरा हो, यो मेरो व्यक्तिगत धारणा होइन होइन। र पछिल्लो समयमा चाहिने हामीले ज्ञान, विज्ञान र सिप बाँड्नुपर्ने किसानलाई होइन, त्यो कुरामा चाहिँ राज्य चुकेको छ। अहिलेको तत्कालको कुरा यहाँले मलाई सोध्नुहुन्छ भने अहिले चाहिँ नि कृषि ज्ञान केन्द्र भनेर विभिन्न जिल्लाहरूमा चाहिँ नि हाम्रो कार्यालयहरू छन्। कृषि ज्ञान केन्द्रको कुरा कुनै पनि नगरपालिका र गाउँपालिकाहरूले ग्रहण गर्छन् जस्तो मलाई लाग्दैन। त्यसैले गाउँपालिका र नगरपालिका मूल रूपमा यो कृषिको चाहिने भनौँ न सबै कामहरू गर्ने प्रमुख जिम्मेवारी बोकेको संस्था हो। ती संस्थामा विज्ञ जनशक्ति छैन। ज्ञान केन्द्र अथवा विज्ञ केन्द्र भनेर पशु क्षेत्रको चाहिँ विज्ञ केन्द्र भनेर स्थापना भएका छन्। त्यहाँ साथीहरू हुनुहुन्छ, विज्ञता छ, त्यहाँ ज्ञान छ, त्यहाँ स्रोत छ, तर त्यसको सदुपयोग हुन सकेको छैन। त्यसै गरी कृषि अनुसन्धान परिषदबाट आएका जुन प्रविधिहरू छन् त्यसलाई किसानसम्म पुर्याउने जुन पहिलाको एउटा थियो तारतम्य थियो, त्यो पनि खलबलिएको छ। त्यसैले अब केन्द्रको कुरा न प्रदेश सरकारले के अरे प्रादेशिक संस्थाले सुन्छ, त्यहाँ पनि त्यति सहज तरिकाले त्यो चाहिँ सामञ्जस्यता छैन। त्यस्तै ज्ञान केन्द्र र स्थानीय तहको बिचमा पनि सामञ्जस्यता नभएको कारणबाट कतिपय कार्यक्रमहरू राखे पनि ती प्रभावकारी हुन सकेका छैनन्। कतिपय कार्यक्रमहरूमा डुप्लिकेसन छ। त्यसैले अहिलेको तत्कालको समस्या चाहिँ सामान्य अनुसन्धान भन्दा पनि अलिकति माथिल्लो स्तरको यो चाहिँ स्ट्रक्चरल इस्यु नै हो। यसलाई चाहिँ नै राज्यले जबसम्म यसलाई चाहिँ महसुस गरेर यसले सिर्जना गरेको जुन चाहिँ एउटा ठुलो चुनौती हो त्यसलाई चाहिँ नै भनौँ न गर्ने निर्क्यौल गर्नतिर राज्य लाग्दैन, यो समस्या रहिरहनेछ र किसानहरू चाहिँ नै नयाँ ज्ञान सिप प्रविधिबाट चाहिँ वञ्चित हुने नै छन् भन्ने चाहिँ नि मलाई लाग्छ सर।
हस्, thank you very much sir. यसपछि कल्याणी म्यामले हात उठाउनु भएको थियो। कल्याणी म्याम।
नमस्कार कृष्ण सर, नमस्कार।
हजुर,
राम्रो चाहिँ प्रेजेन्टेसन गर्नुभयो सरले, तर मैले सोचेको चाहिँ यो चेन्जिङ एग्रिकल्चर ल्यान्डस्केप भनेपछि अहिले आएको नयाँ ट्रेन्ड हो कि जस्तो मलाई लागिरहेको थियो। त्यही भएर मैले त्यहाँ जीवन विज्ञान क्लास सकेर बसेको भनेको थिएँ नि। अब मैले सोचेको अलिक फरक रहेछ सरको चाहिँ। अब कसरी हामीले सबै प्रेजेन्टेसनहरू गर्दा गर्दा यो डाटा बेस भएरै गरिरहनु भएको सरले, सबै राम्रो छ। तर चाहिँ अहिले एग्रिकल्चरको हाम्रो यहाँको ल्यान्डस्केप हेऱ्यो भने अहिले अर्बान र पेरी अर्बानमा बढी भएको छ कि। अहिले पश्चिमदेखि पूर्वतिरको ट्रेन्ड हेऱ्यो भने अर्बान एरिया वरिपरि चाहिँ मान्छेहरू अहिले एग्रिकल्चरतिर फोकस भएको, अर्ग्यानिक उत्पादनतिर फोकस भएको त्यस्तो छ। त्यसले गर्दा हामीले अलिकति दुईवटा प्याटर्न, एउटा चाहिँ माउन्टेन एग्रिकल्चर, एउटा चाहिँ तराईतिरको एग्रिकल्चर गरेर दुईवटा एग्रिकल्चरको लागि अब हामीले भन्ने होइन कि हामीले पोलिसी अथवा हाम्रो डिस्कसन चाहिँ हामीले नेपाल सरकारलाई दिन सक्ने, हाम्रो पोलिसी बनाएर पोइन्टहरू बनाएर दिन सक्ने हुनु पऱ्यो। हामीमा कमजोरी आफूलाई के लाग्छ नि, एज अ प्रोफेसर पनि, एउटा एज अ रिसर्चर पनि हामीले रिसर्च पनि गरेका छौँ, तर फार्मर बेस हुन सकेकै छैन कि। जस्तो तपाईँहरूकै अस्ट्रेलियामै जाँदा त्यहाँ देख्दा जे पनि समस्या हुन्छ युनिभर्सिटीको स्टुडेन्टले गरेको चाहिँ फार्मर बेस चाहिँ रिसर्च भइरहेको छ, जसले गर्दा प्रेसर विद्यार्थीलाई पनि छ अनि किसानलाई पनि छ, आफ्नो लगानी गरेको छ, स्टुडेन्टले अब किसानको पैसामा गरिरहेछ, दुइटैलाई भयो नि त। अब हामीहरूकोमा चाहिँ रिसर्च फर रिसर्च जस्तो छ एउटा, अब अर्को चाहिँ मेजर रिसर्च गर्ने नार्क छ, अब नार्कले एक थरी रिसर्च गरेको छ, युनिभर्सिटीको एउटा रिसर्च छ। त्यसले गर्दा हामीले एक्ज्याक्टली हाम्रो देशलाई चाहिने जस्तो खालको टेक्नोलोजी हामीले दिन सकेका छैनौँ। र फ्रुटहरूमा हेऱ्यो भने एकदमै प्रब्लम छ, एउटा बनानामा अलिकति राम्रो छ, सिट्रस पनि अब सिट्रस डिक्लाइनले गइसकेको छ होइन। अरू नयाँ फ्रुटहरू हामीले इन्ट्रोड्युस गर्न सकेका छैनौँ, अहिले आएर बल्ल किवी र ड्रागन फ्रुटहरू आएको छ। त्यसले गर्दा चाहिँ अब हामीले आगामी दिनहरूमा छलफल गर्दा चाहिँ अर्बान र पेरी अर्बानलाई चाहिँ कस्तो खालको टेक्नोलोजी र हामीले त्यसलाई चाहिँ त्यसको ल्यान्डस्केप कस्तो हुनुपर्छ, कस्ता खालको, जस्तो बङ्गलादेश हेऱ्यो भने सबभन्दा धेरै चाहिँ मेजर चाहिँ पपुलेसन भएको सिटी छ, त्यहाँ यति धेरै फोकस छ पेरी अर्बानमा होइन, रुफ गार्डनिङहरूमा। अब हाम्रो चाहिँ त्योभन्दा पनि पेरी अर्बान, अर्बानकै वरिपरि मान्छे बस्न खोज्ने, गाउँ त खाली भइसकेको छ, मेरो आफ्नै चाहिँ लमजुङमा खाली छ, मैले लिची लगाएर राखेको छु, तर त्यहाँबाट एकदम न्यून त्यो कुर्ने मान्छे एकदम मिनिमम पैसा दिएर मैले आफ्नो फार्म चलाइरहेको छु। एज अ एग्रिकल्चरिस्ट मेरो जग्गा खाली छैन है भन्ने म्यासेज मात्रै मैले दिन खोजिरहेको छु होइन। त्यो खालको छ। मान्छेले रिटर्न नआउने भए त कसैले पनि बिजनेस गर्दैन, खेती गर्दैन। अनि त्यसले गर्दा यो दुइटै माइग्रेसनको पनि यो टेक्निकल मेन पावर पनि कमी हो, मान्छेकै यङ जेनेरेसनै छैन, युथ नै छैन पाहाडतिर। त्यसले गर्दा हामीले एकदम लो चाहिँ त्यो टेक्नोलोजी चाहिँ ट्रान्सफर गरेर सानो चाहिँ थोरै मान्छेबाट पनि अलिकति उत्पादन हुन सक्ने त्यस्ता खालका चाहिँ नयाँ फलहरू लगाउन सकियो भने र रिप्लेस चाहिँ यो धान गहुँ मकै भनौँ न पाहाडमा स्पेसल्ली, तराईमा त ठिकै छ, मेकानाइज भइसकेको छ, तराईको लागि प्रब्लम छैन, पाहाडको लागि चाहिँ अलिकति प्रब्लम। मैले अहिले चाहिँ तराईतिर हेऱ्यो भने यो पूर्वदेखि पश्चिमसम्म मैले अहिले एक लट डुले पनि मलाई त्यति धेरै गाह्रो त्यो चाहिँ लागेन, अलिकति केही अगाडि बढेको छ, धेरै नयाँ नयाँ किसानहरू आएको छन्। यद्यपि त्यो फार्मर्स त्यो जो बिजनेस गर्छ ऊ सस्टेनेबल छैन, 2 वर्ष 3 वर्ष गर्छ, टिभीमा इन्टरभ्यू दिन्छ ओर्छ, घाटा लाग्यो भने छोड्छ, फेरि विदेश जान्छ होइन। त्यो ट्रेन्ड पनि हाम्रो छ। त्यसले गर्दा यसको यो एकदम चेन्जिङ सिनारियो छ, एकदम अप्स एन्ड डाउन छ। त्यो खालको कर्भलाई चाहिँ हामीले कसरी चाहिँ सस्टेनेबल खालको बनाउने भन्ने खालमा चाहिँ हामीले अलिकति डिस्कसन अर्को फोरममा चाहिँ बरु एक घन्टा टपिक दिने 5-7 जनाले त्यो टपिकमा हामी आफआफै डिस्कसन गरेर एउटा चाहिँ कन्क्लुजन निकाल्न सक्यो भने यो फोरमको पनि राम्रै औचित्य हुन्छ जस्तो लाग्छ मलाई। अब मैले यहाँ धेरै देखिरहेको छु, सुब्जजी पनि देखिरहेको छु, धेरै रिसर्चमा काम गरिरहनु भएको हुन्छ कि उहाँबाट पनि सुनौ केही। हस्, धन्यवाद। है कृष्णजी, हस्।
हस्, धन्यवाद म्याम।
Thank you very much ma'am, thank you. यसपछि सीताराम सरको पनि केही कमेन्ट्सहरू लिइहाल्नु, अनि त्यसपछि Krishna सरले अनि त्यसपछि केही राख्नु होला।
हजुर, हस्, thank you. हजुर, नमस्कार यहाँहरू सबैजनालाई।
हस्,
मैले चाहिँ यहाँ अब कृष्ण जोशी सरको प्रेजेन्टेसन एकदमै रेलेभेन्ट छ, सान्दर्भिक छ र खास गरिकन उहाँले चाहिँ त्यो पोइन्ट चाहिँ एकदमै बुलेट पोइन्टमा प्रब्लमलाई र सोल्युसनलाई अगाडि ल्याउनु भएको देखेँ मैले। अब यो एउटा मैले खास गरिकन एउटा कुरा मलाई स्ट्राइक गरेको यो जुन एउटा स्लाइडमा जुन उच्च पहाडी भागमा जुन पपुलेसन डेन्सिटी लगभग 1981देखि उस्तै उस्तै देखिन्छ रेखा ब्लू लाइन। मध्य पहाडी भागमा पनि लगभग अब यो 2000 देखि लिएर 2021सम्म पपुलेसन लगभग स्टेबल देखिन्छ। तर अब यो खास गरिकन यो एरियाको फोकसमा चाहिँ ल्यान्ड अबन्डनमेन्ट जुन मध्य पहाडमा यहाँले छलफलमा ल्याउनु भयो, त्यही एरियामा बढी फोकस छ, त्यो प्रब्लम चाहिँ त्यहाँ बढी फोकस छ। अब यहाँ छलफलमा पनि आयो, यहाँबाट माइग्रेसन धेरै भएको छ। उच्च पहाडबाट भन्दा मध्य पहाडबाट ल्यान्ड अबन्डनमेन्ट गरेर फ्यामिलीहरू तराईतिर माइग्रेट गरेका छ। त्यसको अलावा अर्को एउटा प्रब्लम नेसनल स्केलमा डिस्कसनमा नै आयो, जुन भर्टिब्रेट पेस्ट मङ्की र यो जङ्गली जनावरको आतङ्कले गर्दा मध्य पहाडी भाग जति चाहिँ मान्छेहरू अहिले पनि बसिरहेछन्, खेती गर्न सक्ने अवस्था त्यहाँ नभएको पनि न्युजमा आइरहेको छ धेरै न्युजहरूमा। अब यो खास गरिकन बाँदर र अब यो अरू जीवजन्तुको समस्या चाहिँ अब लाइभ स्टक इन्डस्ट्रीलाई इम्प्याक्ट होला, तर त्योभन्दा पनि खेतीबालीमा चाहिँ बाँदरको समस्या चाहिँ एकदमै व्यापक भएको हुनाले धेरै चाहिँ मध्य पहाडी भागका मान्छेहरू त्यही कारणले पनि अब सकिने नसक्ने अवस्थामा माइग्रेट गर्नुपर्ने अवस्था देखिया छ। अब यसलाई चाहिँ अब इन्डिभिजुअल अथवा गाविस लेभलको रिसोर्सले चाहिँ त्यो प्रब्लमलाई एड्रेस गर्न सक्ने अवस्था छैन जस्तो लाग्छ। प्रयास पनि भइरह, न्युजमा आइरहेछ। तर यो पोलिसी लेभलबाट जुन यो समस्या पहिले अब हामीहरू त्यहाँ हुँदा त्यस्तो समस्या चाहिँ यो विकराल रूपमा थिएन। अब यो समस्याको सम्बन्धमा चाहिँ साइन्सको पर्सपेक्टिभबाट, इकोलोजिकल पर्सपेक्टिभबाट त्यो पेस्ट को सोल्युसन दिने किसिमको अध्ययन र पोलिसी एड्रेसको अवस्था के छ, कसरी गइरहेछ भन्ने कुरो अब एक दुई वर्ष अगाडि त नेसनल लेभलमा पनि छलफल भए न्युजमा आएको थियो, तर अहिले चाहिँ त्यो कुरो छैन। तर अब त्यो पेस्टको समस्या सोल्युसन भएर नआएको होला भन्ने चाहिँ नि मान्न सकिएला जस्तो लागेन। तर के छ अहिलेको अवस्था के छ, जोशी सरले यसमा के सोच्नु भएको छ भनेर मलाई यसो जिज्ञासा लाग्यो।
हजुर सर, अब यो एकदमै चुनौतीपूर्ण कुरा नै हो सीताराम सर, होइन? अब अहिलेको चाहिँ के देखिन्छ भने मध्य पहाड, हजुरको ऊ चाहिँ अवलोकन अब्जर्भेसन एकदम सही हो। उच्च पहाडभन्दा मध्य पहाडमा चाहिँ बढी समस्या छ र यो समस्या एकनासको छैन। अब हामीले मध्य पहाड बैतडीदेखि ताप्लेजुङसम्म इलामसम्मको कुरा हिसाब गर्ने हो भने सबै ठाउँमा एकनासको समस्या देखिँदैन। जुन ठाउँमा आर्थिक गतिविधिहरू छन्, जस्तो पूर्वी पहाडमा धनकुटा, होइन, ताप्लेजुङ, इलाम, पाँचथर, सङ्खुवासभा, यी ठाउँहरूमा चाहिने थुप्रो अहिले पनि आर्थिक गतिविधिहरू भइरहेछ। त्यहाँ चिया बगानहरू छन्, अलैँची छ, अनि धनकुटाबाट त अब यो बेमौसमी तरकारी नै भारततिर निकासी हुन्छ, होइन, बिक्री वितरण हुन्छ। त्यस्तो ठाउँमा चाहिने मान्छेहरू अझै मान्छेहरूले छोडेका छैनन्। जनघनत्व केही घटेको होला, तर पूर्ण रूपमा चाहिँ छोडेको अवस्था देखिँदैन। त्यस्तो ठाउँहरू, त्यस्तो पहाडी जिल्लाहरू जहाँ उत्पादनको हिसाबले पनि जग्गा जमिन त्यति उर्वरक छैनन्, उत्पादनशील छैनन्, र नगदे बालीको कुरा एकजना सरले अघि उठाउनु भएको थियो। नगदे बालीमा आधारित पनि भनौँ खेती प्रणाली जुन ठाउँमा छैन, त्यो ठाउँमा मान्छेहरूले एकचोटि छोडिसकेपछि फेरि फर्केर नआएको जस्तो चाहिँ नै भान हुन्छ। त्यसैले त्यो एकनासको छैन। त्यसैले यसलाई चाहिँ नै यसको जुन क्षेत्रीय हिसाबले नै यसको चाहिँ नि हामीले रणनीति बनाउनु पर्ने हुन्छ, होइन? अब अहिलेको अवस्थामा मूल रूपमा चाहिने नभएको नीति के हो भन्दाखेरि जुन जग्गा जमिन छोडेर मान्छेहरू जाँदैछन् त्यो बारेमा राज्य जानकार हुनुपर्दछ। खास गरिकन स्थानीय सरकार जानकारीमा हुनुपर्छ, स्थानीय सरकारलाई त्यो रिपोर्टिङ हुनुपर्ने हुन्छ र रिपोर्टिङ मात्र होइन, स्थानीय सरकारलाई त्यो जिम्मा दिएर छोड्नुपर्छ, छोड्ने मान्छेले, छोड्ने घर परिवारले। हामी यो कारणवश यहाँबाट बसाइ सराइ गर्न जाँदैछौँ, हाम्रो जग्गा हामी अहिले खेतीपाती गर्ने अवस्थामा छैनौँ, यो जग्गा स्थानीय सरकारले अरू इच्छुक व्यक्ति, कम्पनी, सङ्घ संस्थालाई भाडामा लगाउने या के गर्ने हो, त्यो जिम्मेवारी दिने खालको तारतम्य जबसम्म हुँदैन यी जग्गा जमिनहरू यसरी नै बाँझो रहन्छन्। बाँझो भएपछि त्यहाँ चाहिँ जङ्गली जनावर र मानव बिचको जुन द्वन्द्व छ त्यो सुरु हुन्छ। त्यहाँ झाडीहरू, झारपात मात्र होइन, झाडीहरू उम्रिन्छन्। त्यो झाडीहरूलाई फाँडेर आबाद गर्ने भनेको त फेरि हामी जङ्गली युगमा फर्किसक्यौँ है। जङ्गली युगमा फर्किने अवस्थासम्म पनि हाम्रो नीतिगत तहमा बस्ने मान्छेहरूलाई यसको सामान्य चिन्ता र चासो नहुनु भनेको यो चाहिँ नि धेरै दुःखद कुरा हो। त्यसैले यो स्तरको चाहिँ नि भनौँ न जिम्मेवारीहीनताको अवस्था छ। मैले के पढेको छु भने चिनमा, हाम्रो छिमेकी देश, मित्र राष्ट्र देश चिनमा पनि व्यापक रूपमा बसाइसराई हुन्छ। खेतीपाती गर्ने मान्छेहरू खेतीपाती छोडेर अर्को पेसा गर्नका लागि सहरमा जाने चलन व्यापक रूपमा छ। तर त्यहाँ के हुन्छ भन्दाखेरि सहरमा जानुभन्दा पहिले कुन व्यक्ति, कुन परिवार कहाँ बसाइसराई गर्ने हो त्यो सबै थाहा हुन्छ र स्थानीय जुन काउन्टी हो त्यहाँको स्थानीय सरकारलाई त्यो जग्गा हस्तान्तरण गरिन्छ। त्यसले गर्दाखेरि त्यहाँ जग्गा बाँझो हुँदैन। र एउटा सन्दर्भमा के जोड्न चाहे भने भियतनाम र चिनको औसत जुन जोत हो, जसलाई हामी होल्डिङ भन्छौँ, त्यो नेपालको भन्दा सानो छ। भियतनाम र चिन दुवैले थुप्रै खेती के अरे अन्नपातहरू निर्यात गरिराखेका छन्। त्यो कसरी सम्भव हो भने उहाँहरूसँग केही न केही त्यो तारतम्य छ जुन हामीले सिक्न सकेका छैनौँ। त्यसैले त्यस्ता खालका जुन इनोभेसन छन्, त्यस्ता तौर तरिका छन्, हाम्रो छरछिमेकमै छन्। त्यसैले ती तौर तरिकाहरू पनि ल्याउनु पर्यो। यसमा खास गरेर राज्य चिन्तित हुनु पर्यो, राज्य जिम्मेवार हुनु पर्यो, राज्य सजग हुनु पर्यो, अनि मात्रै यो समस्या समाधान हुन्छ। त्यसैले यो समस्या पेरी अर्बन या अर्बन एग्रिकल्चरलाई कसरी गर्ने भन्ने समस्या जस्तो सामान्य समस्या होइन, यो धेरै ठुलो समस्या हो। पेरी अर्बन एग्रिकल्चरलाई हामी सहजै समाधान गर्न सक्छौँ, त्यसमा अनुसन्धान गर्न सकिन्छ, त्यहाँ अनुसन्धानको विषय हो, यो अनुसन्धानको विषय होइन। यो विषय धेरै ठुलो गहन जिम्मेवारी बोधको, नीतिगत हस्तक्षेपको, लगानीको, फेरि छोडेर गएका मान्छेलाई फेरि फर्काएर ल्याउने त्यो सामान्य छलफलको विषय होइन। त्यसैले यसलाई म विनम्र अनुरोध गरेँ, यो चाहिँ नि सामान्य हिसाबले यसलाई नलिदिनुहोस्। यो धेरै ठुलो सङ्कटपूर्ण समस्या हो हाम्रो देशको लागि, हाम्रो अस्तित्वको लागि। हाम्रो थातथलो पहाडी भेग हो। हामी जहाँसुकै जाउँ, तराई माइग्रेसन गरौँ, अस्ट्रेलिया जाउँ, अमेरिका जाउँ, हाम्रो धेरैको थातथलो त पहाडी भेग नै हो। त्यही नै निर्जन भएपछि रणनैतिक हिसाबले के होला, भोलिको दिनमा नेपालको चाहिँ नि अस्तित्वको कुरामा हामीले कसरी हस्तक्षेप गर्न सक्छौँ? त्यसैले यसलाई त्यो हिसाबले मैले उठाउन खोजेको हो। रुटिन कुराहरू त धेरै फोरममा छलफल हुन्छ, ती छलफल हुन्छन् होइन, त्यो त रुटिन कामहरू त भइ नै रहेछ नि। We should think of something really big होइन, जसको थालनी, जसको छलफल, जसको बारेमा विवेचना कहीँ न कहीँबाट सुरु हुनैपर्छ। म त्यही विषय मैले यहाँ प्रवेश गर्न खोजेको। मैले यो यहाँ मात्र होइन, मैले धेरै ठाउँमा यो विषय प्रवेश गराएको छु र मेबी म यही उसमा थिममा हामी एउटा जर्नल आर्टिकल लेख्ने क्रममा पनि छौँ।
हस्, thank you very much sir.
Thank you sir.
Devendra सरले के भन्न चाहनु भएको छ? Devendra sir please.
ल सरी है, thank you है। हाम्रो डाक्टर जोशीको Very good presentations. The issues are very होइन अब इम्पोर्टेन्ट। र मैले एउटा यसमा केही एड गर्न खोजेको र अहिलेको मेजर उहाँले एकदम हाइलाइट गर्नुभएको छ, अहिलेको मेजर यो स्ट्रक्चरल प्रब्लम हो हाम्रो, जुन चाहिँ एउटा चाहिँ माइग्रेसनको इस्यु चाहिँ र ल्यान्ड एबेन्डमेन्ट, जसमा 1/3 अफ ल्यान्ड चाहिँ हाम्रो खास गरेर बाँझो छ र हामीले अब तराई सेन्ट्रिक डेभलपमेन्ट भयो भन्ने हो होइन। तर यसलाई अब यो स्ट्रक्चरल इस्यु हो, यसमा अब मेजर चेन्जेस चाहिँ हाम्रो ल्यान्ड युज पोलिसीमा ल्याउनुपर्छ, जुन चाहिँ अहिले एकदम गभर्मेन्टको विकनेस हो। र त्यसमा वान अफ the option चाहिँ मैले देखेको के भने एउटा ल्यान्ड ब्याङ्कको, भूमि ब्याङ्कको कुरा गर्छौँ, त्यो मैले पहिला पनि धेरै कुरा गरेको। र अहिले भूमि ब्याङ्क भनेको जस्तो के हो भने यो एबान्डन ल्यान्डलाई अब लिजमा दिने र ब्याङ्कमा जस्तै, र त्यसमा लिङ्क टु क्रेडिट होइन, अब ल्यान्डलेसलाई अथवा युवाहरूलाई, जस्तो हाम्रो युवाहरूको एकदम डेमोग्राफिक डिभाइड छ, युवा 44% चाहिँ युवाहरू छन् जो माइग्रेसन छन् होइन। अब अहिले युवाहरू ल्यान्ड नपाएर अब एग्रिकल्चरमा इन्भल्भ हुन पाएका छैनन्, त्यो एकदम मेजर इस्यु छ कि। त्यसमा अब स्ट्रक्चरल के हो भने ल्यान्ड ब्याङ्किङ कन्सेप्ट, भूमि ब्याङ्क, त्यसमा पनि रेस्पोन्सिबल जुन चाहिँ अहिले अब हाम्रो केही फार्मर्स पिजेन्ट अर्गनाइजेसनको एगेन्स्टमा ल्यान्ड ब्याङ्कको यो कर्पोरेट मोडलमा विभिन्न कन्ट्रीहरूमा कर्पोरेट मोडलमा भएको हुनाले ल्यान्ड ब्याङ्कको एगेन्स्टमा छन्। त्यसले पनि अलिकति, तर एकचोटि आजभन्दा 4 इयर्स अगाडि, 3 इयर्स अगाडि नेपाल सरकारले बजेट भाषणमै ल्यान्ड ब्याङ्क, भूमि ब्याङ्कको कन्सेप्ट चाहिँ इस्टाब्लिस गर्ने, सुरु गर्ने भन्ने थियो, तर त्यो हुन सकेन। किनभने अहिले यो एकदम ल्यान्ड चाहिँ फ्यालो छ, अब यसलाई चाहिँ अब तर there are lot of people not having access to land होइन। त्यो एक्सेस दिने र त्यसलाई सेक्युरिटी, ल्यान्डको सेक्युरिटी र that should be link to credit होइन, क्रेडिट फाइनेन्सिङ। किसानहरू अहिले कुरा भयो, हाम्रो साना सीमान्त किसानहरू छन् जसको अब उनीहरूसँग इन्भेस्टमेन्ट गर्नलाई अब 70% चाहिँ मैले पनि हामीले हेरेको, अब राइसमा त कस्ट चाहिँ लेबर कस्टमा जान्छ, इन्भेस्टमेन्ट सरप्लस फन्ड छैन इन्भेस्ट ब्याक गर्नलाई, नभएपछि माइग्रेसन हुनै पऱ्यो, रिमुनेटिभ इन्टरप्राइज छैन। त्यसको लागि अब हाम्रो अलिकति यो ल्यान्ड ब्याङ्कमा, भूमि ब्याङ्कको कन्सेप्टमा जाँदाखेरि त्यो that should be responsible कि अब रेस्पोन्सिबल ल्यान्ड ब्याङ्क जुन चाहिँ सहकारी मार्फत अथवा लोकल गभर्मेन्टले ल्यान्ड लिजमा लिएर रेकर्ड जुन चाहिँ हाम्रो डाक्टर जोशीले भन्नुभयो त्योलाई चाहिँ ल्यान्डलेसलाई चाहिँ युवाहरूलाई दिने र द्याट्स अब त्यससँग क्रेडिट फाइनेन्सिङ र जुन चाहिँ एग्रिकल्चर टेक्नोलोजी र सर्भिसेसहरू प्रोभाइड गर्ने, त्यो गर्न सक्यो भने ल्यान्ड एबान्डमेन्टको र अहिलेको पहाडमा अब माइग्रेसनलाई अलिकति कम गर्न सकिन्छ कि। जस्तो अहिले मेजर इस्यु चाहिँ जुन हामीसँग रेमिट्यान्स फन्ड त लट अफ फन्ड रेमिट्यान्सको मिसयुज भएको छ, प्रोडक्टिभ एरियामा युज भएन, त्यसलाई ब्याक त्यो सेक्टरमा ल्याउने, यो किसिमको गभर्मेन्टको मेजर स्ट्रक्चरल पोलिसी चेन्ज आयो भने र लोकल गभर्मेन्टलाई त्यो एरियामा local government should be responsible for होइन, just facilitating land banking concept in the local area, linking with the अब ब्याङ्क सेक्टरहरूसँग गरेर त्यो गर्न सक्यो भने अलिकति यो र क्यास क्रप खास गरेर मिडिलमा अब फ्रुट्सहरू लाइभ स्टकसँग लिङ्क गर्ने, इन्टिग्रेटेड फार्मिङ, अहिलेका अब सस्टेनेबल एग्रिकल्चर र लिङ्किङ टु टुरिज्म, र टुरिज्मसँग लिङ्क नगरिकन हाम्रो मिडिल र माउन्टेनमा हामीले क्यानट होइन रिटेन युथ होइन, टुरिज्म चाहिँ सँग लिङ्क गर्नै पर्छ। यो गर्न सक्यो भने अलिकति होला कि। अब त्यो चाहिँ अब स्ट्रक्चरल इस्यु र पोलिसीका मेजर सिफ्ट नभइकन, कमिटमेन्ट नभइकन यो गर्न गाह्रो छ मैले राखेँ कि। Thank you.
Thank you Devendra sir, I fully agree एकदम।
Om sir.
ल ल, thank you. यो मैले चाहिँ नि अब ढिलो भइसकेको छ सबैलाई, धेरै लामो कुरा त होइन, तर अब जोशी सरले पछाडि निकालेको रिमार्क चाहिँ नि क्वाइट टची छ होइन। यो इकोनोमिक्समा एउटा स्टाइलाइज फ्याक्ट्सको रूपमा चाहिँ के भनिन्छ भने यो पोर कन्ट्रिजले चाहिँ एग्रिकल्चरमा ट्याक्स लाउँछन्, रिच कन्ट्रीले चाहिँ सब्सिडाइज गर्छन्, होइन? त्यो चाहिँ इस्टाब्लिस फ्याक्ट, स्टाइलाइज फ्याक्टको रूपमा लिइन्छ त्यसलाई। त्यसमा कुनै प्रमाण प्रमाण खोज्नु पर्दैन। अब अहिले हामी कहाँ एग्रिकल्चर चाहिँ मान्छेले छोडेर भाग्नुपर्ने एउटा कारण अहिले जुन प्रकारको मार्केट रिलेसनसिप छ, बाहिरबाट किनेर लिएर आएको प्रडक्ट चाहिँ नि हामी कहाँ उत्पादन गरेको भन्दा चाहिँ सस्तो हुने भएपछि त्यो उत्पादन गर्दा कुनै अर्थै भएन, मान्छेले चाहिँ नि त्यहाँबाट छोडेर अब जीविका नचल्नेपछि बाहिर जाने हो कि सहरतिर जाने हो कि विदेश जाने हो, कहाँ कहाँ जाने हो, त्यो मान्छे लाखा लान थाले, जग्गा छोडे, त्यो भयो।
त्यस कारण यसलाई छ नि एउटा त्यो सब्सिडीको पनि त्यो आवश्यकता छ, किनभने त्यो बजार कनेक्टेड छ संसारसँग। दोस्रो, अब हामी कहाँ कस्तो खालको छ भने जो किसानले उत्पादन गरेको फार्म गेट प्राइस हुन्छ नि, तरकारी सरकारी के फलायो भने गोलभेडा 1 किलो कति पाउँछन् र कन्ज्युमरले तिर्नेको बिचमा चाहिँ ठुलो ग्याप छ। त्यो जुन मार्केटिङ गर्ने एउटा चाहिँ नि ग्रुप छ, त्यो ग्रुपले चाहिँ आवश्यकताभन्दा बढी मार्जिन लिएको जस्तो खालको भयो। त्यसलाई चाहिँ तल लाउनलाई सहकारी सहकारी अनेक प्रकारका किसिमका कन्सेप्ट्सहरू लिएर आएको भए पनि त्यो मार्केटिङ चाहिँ अलिकति राम्रोसँग हुन सकेको छैन जस्तो छ, होइन? त्यतातिर ध्यान दिनु पऱ्यो। तपाईँले अहिले भर्खर भन्नुभएको जस्तै त्यो कसरी जग्गालाई त्यो त्यसरी सानो सानो टुक्रामा फालिएका जग्गाहरूलाई लिज सिजको व्यवस्थाबाट चाहिँ अलि ठुलो स्केलमा लाने, अलि भर पर्ने हिसाबले खेती गर्न चाहने मान्छेलाई दिन सक्ने व्यवस्था कसरी मिलाउने भने यसरी विभिन्न प्रकारका पोलिसिजहरू चाहिँ त्यहाँ जोडेर एउटा साँच्चीकै राम्रो कार्यक्रम बनाएर लग्नुपर्ने चाहिँ परिस्थिति छ। नत्र भने एग्रिकल्चरमा परिवर्तन आउन सक्दैन। त्यो एउटा कुनै एउटा मात्रै मार्जिनल पोलिसी चेन्ज गरेर हुनेवाला छैन। यो धेरै चिजहरू गाँसिएको चिज भयो। त्यस कारण यी जम्मै चिजलाई केलाएर कुन कुन चिजमा हस्तक्षेप गर्नुपर्छ र कसरी जाने भन्ने प्लान बनाएर जानुपर्ने जस्तो देखा पर्यो, होइन? त्यो भइरहेको छ। अब हामी त गफै दिने हो, अब तपाईँहरूलाई चाहिँ नि अब त्यहाँ हल्ला गर्नलाई चाहिँ नि मौका मिल्छ भने मेरो यति होला।
हस् हस् हस्, thank you.
Thank you very much है, एकदम मजा लाग्यो छलफल सुन्दाखेरि।
हस्, thank you sir. यसपछि सूर्य सर र युरान सर हुनुहुन्छ, हजुरहरूले केही राख्न चाहनुहुन्छ भने राखिदिनु होला। त्यसपछि हामी अनि याकेन्द्र, त्यसपछि कृष्ण सरको छोटो केही छ भने अनि त्यसपछि याकेन्द्र सरको क्लोजिङ रिमार्क्समा जान्छौँ।
ल, अब सर्वप्रथम सबै साथीहरूलाई नमस्कार। अब म दूर दराजबाटै रकह्याम्पटनबाट है, अनि क्षमा प्रार्थी छु। म चाहिँ यो नेटवर्क नभएको ठाउँमा थिएँ एकैछिन अगाडिसम्म, एकदम मन आत्तिरहेको थियो, तैपनि यो लास्ट चाहिँ पार्ट अफ the चाहिँ प्रेजेन्टेसनमा सहभागी हुन पाएँ। अनि अब कृष्ण सरलाई धेरै धन्यवाद, किनभने उहाँले थुप्रै मलाई चाहिँ गएको 3 दिन उहाँको अलिअलि भए पनि दिमाग चाट्ने अवसर दिनुभयो, त्यो भएर उहाँबाट मैले थुप्रै कुराहरू सिकेको छु गएको 3-4 दिनमा हामी सँगै थियौँ। अब धेरै छलफलहरू पनि गरियो, आजको कुराहरू एकदम सान्दर्भिक छन् मलाई लाग्छ। अब आजको यो छोटो 1 घन्टाको प्रेजेन्टेसन यो जस्ट स्टार्टिङ पोइन्ट होइन। अब हामीले चाहिँ नेक्स्ट स्टेजमा हामीले आफ्नो सेक्टरबाट आफ्नो ठाउँबाट चाहिँ नि एउटा सोलिड कन्ट्रिब्युसन यो पोलिसी स्ट्रक्चरल कुराहरूमा, त्यसपछि चाहिँ अब त्यसपछि आफ्ना प्राविधिक फाँटका विषयहरूमा, सोसियो इकोनोमिक इस्युहरूमा चाहिँ नि अब हामी सबैले कन्ट्रिब्युट गर्ने ठाउँ के छ। तर एउटै कुरा मलाई सधैँ भन्ने छु चाहिँ हामीले अहिले पनि हामी एग्रिकल्चरको कुरा गरेका छौँ। अब यसलाई हामीले एग्रिकल्चरको कुराहरूलाई कति चाहिँ त्यसलाई बेग्लै राखेर हामी अब एग्री बिजनेस अथवा एग्री इन्डस्ट्रिज को कन्सेप्टमा नगइन्जेलसम्म, चाहे चाहिँ अब हामीले त्यो तराईमा गरौँ, चाहे अर्बानमा गरौँ, चाहे पेरी अर्बानमा गरौँ, चाहे रिमोट चाहिँ नि हाम्रा चाहिँ नि आइसोलेटेड चाहिँ नि अब ट्रान्स हिमालयन रिजनहरूमा गरौँ, जहाँ गरे पनि अहिले हामी चाहिँ नि खेती गरिरहेका छौँ बजारका निम्ति। बजारका निम्ति खेती गर्ने भएको हुनाले अब हाम्रा बा हजुरबाहरूको पालामा चाहिँ गर्ने जुन एग्रिकल्चर थियो त्यो एउटा संस्कृति थियो होइन। त्यसमा चाहिँ नि उद्देश्य नै छोराछोरीलाई चाहिँ पेटभरि खुवाउन पाए चाहिँ सबभन्दा ठुलो चाहिँ लक्ष्य नै त्यही थियो होइन, आफ्नो घर फलाउने अनि आफ्नो सन्तानलाई खुवाउन पुर्याउने। त्यसले गर्दा अहिले यो मार्केट सिफ्टमा हामी काम गरिरहेका हुनाले चाहिँ नि अब यो एग्री इन्डस्ट्रिजको सुरुदेखि नै चाहिँ एग्री इन्डस्ट्रिज इन्टरप्राइजेसको रूपमा चाहिँ गयो भने मलाई लाग्छ चाहिँ नि हामी धेरै टाढा पुगेका छैनौँ, हाम्रा थुप्रै सम्भावनाहरू पनि छन्। अब यी चुनौतीका बिचमा पनि अब हाम्रो चाहिँ नि अब कृषिलाई कसरी रूपान्तरण गर्ने त चाहिँ नि अब त्यसलाई चाहिँ नि अब हामीले चाहिँ नि अब टुरिज्म सेक्टरमा जोडेर हुन्छ कि, अथवा हाई भ्यालु क्रपमा जोडेर हुन्छ कि, अथवा मेडिसिनल एरोमेटिक प्लान्टहरूतिर गएर हुन्छ कि, अथवा नेचर कन्जर्भेसनतिर गएर हुन्छ कि, कार्बन फार्मिङतिर गएर हुन्छ कि, सोलर अब इनर्जी फार्म गर्ने हो कि, त्यो त अप्सन त थुप्रै छन् नि। मार्केटका चाहिँ नि मार्केट अब सधैँ चाहिँ एक नासको हुँदैन, मार्केट चेन्ज हुँदै जान्छ। अब त्यो चाहिँ चेन्जिङ मार्केट कन्टेक्स्टमा अब हामी चाहिँ हाम्रो चाहिँ सुरुमा चाहिँ गाउँघरमा बेच्थ्यौँ, त्यसपछि अब अलिक सहरमा बेच्न थाल्यौँ, अहिले कालीमाटीमा बेच्न थाल्छौँ, अब इन्टरनेसनली हामी कनेक्टेड छौँ। अब त्यस कारण चाहिँ नि सायद अब हामी कोही पनि सायद अब किसान सानो आधा रोपनीमा गर्ने भयो नि ऊ ग्लोबल मार्केट फोर्ससँग चाहिँ अछुत छैन। त्यसले गर्दा अब यो बिस्तारै चाहिँ नि यो खेतीबाट चाहिँ नि अब हामी कृषि उद्यमतिर चाहिँ नि गयौँ भने मेरो विचारमा अब त्यहाँबाट फेरि चाहिँ नि ट्रान्सफर्मेसन गर्ने चान्सहरू छन्। अब पहाड खाली भएको पनि मैले त्यसलाई चाहिँ अब चुनौतीको रूपमा हेरेको छु, अवसरकै रूपमा हेरेको छु। अब हामीले चाहिँ नि 15-20 वर्ष अगाडि चाहिँ पहाडमा चाहिँ 2 रोपनी जग्गा चाहिँ थपौँ भन्ने हो भने चाहिँ त्यो महाभारत चाहिँ सम्भव थिएन। अहिले पहाडमा 500 रोपनी जग्गा गर्न पाइन्छ, त्यसले गर्दा कर्पोरेट फार्महरू जान सक्छन् होइन। त्यसले गर्दा अब यो सर्कमस्टान्सेस चेन्ज हुँदै जान्छ, इकोनोमिक ड्राइभर चेन्ज हुँदै जान्छ। अब हामी रिसर्चरहरूको र हामी चाहिँ नि चिन्तन गर्ने मान्छेहरूका निम्ति यो ऊर्जा हुन् होइन। त्यसलाई हामीले चाहिँ नि कसरी एड्याप्ट गर्ने, जसरी हामी अब क्लाइमेट चेन्ज एड्याप्ट गर्ने कुरा गरिरहेका छौँ, त्यहाँदेखि ग्लोबल ट्रेडका कुराहरूसँग एडाप्टेसन गरिरहेका छौँ, त्यसरी हाम्रो सामाजिक आर्थिक परिवेश चेन्ज भइरहेको छ। हामीले त्यसलाई कसरी एड्याप्ट गर्दै चाहिँ नि हाम्रो पेसालाई चाहिँ समृद्ध बनाउन लाने, हाम्रो चाहिँ कृषकहरूलाई समृद्ध बनाउन जाने कुरामा चाहिँ त्यहाँ चाहिँ चुनौती छन्, अवसर पनि छन् भन्छु मलाई होइन। त्यस कारण चाहिँ let's keep this forum चाहिँ नि continuing to progress into the next level of चाहिँ नि थिङ्किङ। अब let's start, यो अब फरक ढङ्गले सोच्नुपर्छ भन्ने लाग्छ मलाई। हस्, मैले अलि यति राखेँ।
हस् हस् हस्, thank you very much. त्यसपछि हामीसँग सबैजना कभर हुनु भइसक्यो र त्यसपछि कृष्ण सरले केही राख्न चाहनुहुन्छ भने राखिदिनु होला छोटोमा। त्यसपछि याकेन सरको क्लोजिङ रिमार्क्स एन्ड then हामी चाहिँ त्यसपछि चाहिँ छुट्टिन्छौँ।
हजुर, मैले राख्नुपर्ने अब एउटै विषय छ, त्यो के हो भने अब सम्पूर्ण आदरणीय म्याडम र सरहरूलाई म एकदम नमस्कार नमन गर्न चाहन्छु र सूर्य सरको यो संयोजनकारी भूमिकाको लागि म एकदम आभारी छु है। अब हामीले नेपालमा कृषि क्षेत्रमा जे जस्ता परिवर्तन चाहेका छौँ त्यसका लागि नलेज होइन, त्यसका लागि प्रविधि, इनोभेसन चाहिन्छ। यहाँहरू सबैजना त्यो उसमा हुनुहुन्छ। तपाईँहरू नलेज जेनेरेसन गर्ने ठाउँमा, टेक्नोलोजी बनाउने ठाउँमा, त्यसलाई चाहिने भनौँ न अन्त प्रसार गर्ने त्यो हैसियत राख्नुहुन्छ, त्यो अवसर यहाँहरूसँग छ होइन। त्यसैले यो जुन एसोसिएसन छ, यो संस्थाले पुलको काम गरोस्। हजुरहरूले चाहिने यहाँ भएका नेपाललाई काम लाग्ने ज्ञान विज्ञान प्रविधिहरू, सिपहरूलाई हामीले नेपालमा कसरी भित्र्याउने, त्यसमा यहाँहरूको चाहिने धेरै ठुलो भूमिका छ र हामी त्यो ग्रहण गर्न चाहन्छौँ। र त्यसमा म व्यक्तिगत रूपमा पनि इच्छुक छु। मैले अगाडि पनि भने, मैले अब त्यो मेरो कम्पनीको बारेमा धेरै उ गर्न अहिले समय पनि छैन, म आवश्यक पनि ठान्दिनँ होइन। मेरो कम्पनी त्यो एउटा संयोजनकारी भूमिका निर्वाह गर्न सक्छ र हामी ज्ञान विज्ञानका भोका छौँ, हामीलाई आवश्यकता छ र त्यो यहाँहरूसँग छ र त्यसमा चाहिने यहाँहरूको सहयोगको मैले अपेक्षा गरेँ र हजुरहरूलाई फेरि पनि मैले आभार व्यक्त गरेँ, धन्यवाद दिन चाहन्छु। नमस्कार सबैजनालाई।
अनि त्यसपछि हामी सरले नै क्लोज गरिदिनु भयो हुन्छ।
हजुर नमस्कार सबैजनालाई, पुनः नमस्कार छ। यहाँहरूको यो शनिबारको अस्ट्रेलिया समय चाहिँ नि अब दोपहर भइसक्यो, 1:30 नाघिसक्यो। यसको लागि यहाँहरूले जुन समय दिनुभयो त्यसमा यहाँहरू सबैप्रति हामी कृतज्ञ छौँ। खास गरी चाहिँ अब डाक्टर कृष्ण जोशी, अब उहाँले आफूले चाहिँ अब जानेका कुराहरू चाहिँ जुन छ त्यसलाई चाहिँ अब एउटा च्यालेन्ज जुन देखिराख्नु भएको छ त्यसलाई यहाँ हामी समक्ष प्रस्तुत गर्नुभयो। खास गरी अब डेफिनेटली अब त्यो च्यालेन्जहरू चाहिँ छन्, अब यसलाई समाधान कसरी गर्ने भन्ने विषय नै हो, यो हुटहुटी नै हो सबैको जस्तो लाग्छ मलाई चाहिँ नि। अब सुजन भाइले भनिसक्नुभयो कि अब हामी फर्दर कोलाबोरेसन कसरी गर्न सकिन्छ भन्ने विषयमा पनि चाहिँ अब छलफल गर्न सक्छौँ। र अब यो नेपाल चाहिँ अब एग्रिकल्चर फोरेस्ट्री इन्भाइरोमेन्टसँग सम्बन्धित सबै विज्ञहरू चाहिँ अब नेपालमा जोडिएका भनौँ, नेपालसँग सम्बन्धित चाहिँ अब विज्ञहरूको एउटा संस्था भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ मन मस्तिष्क नेपालमा केही गर्न सकिन्छ कि भन्नेसँग जोडिएको छ। र अब हामी अस्ट्रेलियामा बसोबास गरिरहेका भए पनि अब हाम्रो आफ्नो विभिन्न रिसर्च अनुसन्धान र चाहिँ अब कार्यक्रमहरू चाहिँ नेपालप्रति पनि अब लक्षित नै छन्। त्यसलाई हामीले अघि अब हाम्रो कल्याणी म्याडमले पनि भन्दै हुनुहुन्थ्यो कि अब एउटा चाहिँ नि फोरमै बनाउन सकिन्छ, यसलाई चाहिँ अब विभिन्न क्षेत्रका एक्सपर्ट हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो एउटा डिस्कसन फोरम बनाएर त्यसलाई चाहिँ अब प्यानल डिस्कसन जस्तो गरेर एउटा हामी कार्यपत्र पनि निकाल्न सक्छौँ होला जस्तो लाग्छ। फाइनल चाहिँ अब कन्क्लुजन पेपर जस्तो एउटा रिकमेन्डेसन गर्न सक्ने अवस्था र अनि अब गभर्मेन्टलाई कहाँ कहाँ चाहिँ इन्टरभेन्सन गर्न सकिन्छ, अब आफ्नो आफ्नो लेभलबाट एउटा लबी गर्नेदेखि लिएर चाहिँ पोलिसीमा चाहिँ इन्टरभेन्सन गर्ने काममा पनि यहाँहरू सबैले चाहिँ अब सहयोग गर्नुहुनेछ भन्ने चाहिँ अपेक्षा लिएका छौँ। र हाम्रो आगामी चाहिँ वेबिनारहरू पनि कन्टिन्यू हुनेछ। अब यसको अब एक दुईवटा टपिकहरू चाहिँ फिक्स भइसकेको छ, हामी मन्थली रूपमै चाहिँ यसलाई गर्दै गएका छौँ। अझै यसलाई अझ कसरी स्ट्राटेजिक रूपमा चाहिँ अगाडि बढाउने र कुन टपिकहरू राख्ने भन्ने विषयमा पनि यहाँहरूको सल्लाह सुझाव भयो भने त्यसलाई चाहिँ हामी प्रायोरिटी दिनेछौँ। यति भन्दै यहाँहरू सबैको समयको लागि चाहिँ आभार व्यक्त गर्न चाहन्छु र म पुनः फेरि भेट्ने बाचा गर्दै अहिलेलाई चाहिँ अब हामी यो कार्यक्रम यहीँ समापन गर्छौँ। धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
धन्यवाद।
हस्, नमस्कार।
नमस्कार।
हस्, धन्यवाद।